अब के नेपालले कुन मुख लिएर गएर भन्ने हो हाम्रो लिम्पियाधुरा र लिपुलेख कालापानी देऊ भनेर भन्ने कुनै नैतिक आधार छ नेपाल सरकारसँग? जबकि प्रधानमन्त्रीले आफैले हामीले पनि मिचेका छौँ भनिसकेपछि तिमीले पनि मिचेका छौँ, हामीले पनि मिचेका छौँ, बराबर भयो भनिदिन्छ भारतले। त्यही भनाउन खोजेको त हो। भोलिपल्ट रवि लामिछाने भारत जाँदै थिए, अघिल्लो दिन भारतको त्यति चाकडी नगरिदिने हो भने भारतबाट फर्किँदा सत्ता पनि जाला। त्यही त हो नेपालको। नेपालमा तपाईँले हेर्नुहोस् न, विगत हेर्दै जानुहोस् न, त्यो सबै त्यही हुने हो। अनि भारतको खुसामत गरेर उहाँहरू तचाडमचाड गरिरहनु भएको छ। भारतको खुसामतै गरेर सत्ता लिनु थियो भने तपाईँले किन यत्र बवन्डर गर्नुभयो, किन यस देशको सिंहदरबार जलाउनु भयो, किन यत्र मान्छेलाई मार्नुभयो? रवि लामिछाने भोलि आएर भनेको त्यही लिम्पियाधुरा लिपुलेखको बोझ हो। उहाँहरू त्यो बोझ अब उहाँहरूले कुन दिन नक्सा त्यो परिवर्तन गर्नु भने आश्चर्य माने हुँदैन, हेर्नु आश्चर्य मान्नु पर्दैन। हाम्रो चुच्चे नक्सा निक्लेको छ, त्यो चुच्चे नक्सा उहाँले फेर्नुभयो भने पनि त्यसमा आश्चर्य मान्न जरुरी छैन। नेपाल विरुद्ध प्रमाण खोजिरहेका छन् मान्छेहरू। नेपालले भारतको जग्गा मिचेको छ भन्ने एउटा चाहिँ स्क्रिनसट चाहिँ तपाईँको फर्जी स्क्रिनसट बनाएर चाहिँ तपाईँको भारतीय मिडियाको नामको एउटा फर्जी स्क्रिनसट बनाएर आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले सामाजिक सञ्जालमा भाइरल गराए। एउटा व्यक्तिको चाहिँ तपाईँको बचपना र एउटा व्यक्तिको गल्तीलाई ढाक्नका निम्ति आफ्ना देशका विरुद्ध चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादी अन्धभक्त भए, मासु भाते भए भनेर आउनेहरूले फेरि अर्को मान्छेको झोले बन्ने हो भने त यो त प्रकारान्तरमा यसले त कहीँ पनि पुर्याउँदैन नि देशलाई।
राप्रपाका केन्द्रीय सदस्य उद्धवराज भेटवाल हुनुहुन्छ। समग्र केही विषयहरूमा उहाँसँग कुराकानी गर्छौँ हामी आज। हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब यो काहीँ नभएको जात्रा हाँडी गाउँमा त भन्थे, तपाईँहरूको पार्टीमा पनि धेरै नै जात्रा भइरहने पार्टीमध्ये एउटा राप्रपा रह्यो। यसै पनि पार्टी सिद्धिसक्यो, अहिले पनि टुटफुट, अहिले धवल शमशेर निक्लेर यता दुर्गा प्रसाईसँग अँगालो हालिरहेको देखेको थिएँ। यो रोइलो चाहिँ किन सर?
अब पक्कै पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कहिले पनि निको नहुने एउटा रोगका रूपमा रहेको कुरा कसैबाट छिपेको छैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ निर्माण हुँदैमा एकै दिनमा दुईवटा पार्टी भएर जन्मेको। लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाले दुईवटा पार्टी बनाएर सुरु गरेको हो। जुन बेला नेपालको राष्ट्रवादी राजनीतिक दलको एउटा तीव्र आवश्यकता थियो, काङ्ग्रेस कम्युनिस्टको जुन खालको एउटा उपस्थिति सदनमा भइरहँदाखेरिमा एउटा राष्ट्रवादी मोर्चा जसले देशका पक्षमा, राष्ट्रका पक्षमा, देश धर्म इतिहासका पक्षमा एउटा रहनुपर्ने शक्ति थियो, त्यसको स्थापना हुँदैमा दुईवटा टुक्रा भएर वा दुईवटा दल भएर स्थापना भए र त्यो बिचमा त्यसदेखि आजसम्म आइपुग्दाखेरि गर्दा विभिन्न पटक त्यो पार्टीमा फुट भयो। र अहिलेको सन्दर्भमा तपाईँले जुन भन्नुभयो, अहिलेको सन्दर्भको विषयलाई चाहिँ म फुट भन्न चाहदिनँ, किनभने यसलाई फुट भनियो भने यो तथ्यभन्दा टाढा हुन्छ। किनभने नेपालमा राजनीतिक दल फुट्नका निम्ति, राजनीतिक दल विभाजन हुनका निम्ति त्यसको एउटा संवैधानिक कानुनी व्यवस्था छ, जसमा 40% केन्द्रीय सदस्य र 40% संसदीय दलका प्रतिनिधिहरू वा सांसदहरू छुटेर गएको खण्डमा त्यसलाई पार्टी विभाजन भनिन्छ। हामी सबैले बुझेको कुरा त्यो हो। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा 300 जनाभन्दा बढी केन्द्रीय सदस्यहरू छन् र हामी राष्ट्रिय राजनीतिक दल बल्ल बल्ल हुन सक्यौँ, यो तथ्य सबैसँग जाहेरै छ। त्यसमध्ये हामीसँग 5 जना सांसद हुनुहुन्छ, कुनै एकजना सांसदले पनि पार्टी त्याग्नु भएको छैन वा अहिले तपाईँले भन्नुभए जस्तो फरक खालको अभ्यासमा लाग्नु भएको छैन। त्यस अर्थमा म यसलाई फुटेको मान्दिनँ। यद्यपि राप्रपाको निर्वाचित महामन्त्री लगायत केही नेताहरूले पार्टी छोड्ने कुरा त्यो राम्रो कुरा होइन, त्यसलाई हामीले एउटा दुःखकै रूपमा लिनुपर्छ वा चिन्ताकै विषयका रूपमा लिनुपर्दछ। तर त्यति भइरहँदाखेरिमा मैले तपाईँलाई भने राप्रपाभित्र चाहिँ वैचारिक रूपमा कसैको फरक मत छैन। जस्तो अहिले राप्रपा छोडेर जाने धवल शमशेर राणाले पनि राप्रपाको भन्दा फरक विचार त बोक्नु भएको छैन। राप्रपाले बोकेकै विचार बोकेर फरक राजनीतिक दलको अभ्यास गर्ने यस अगाडिका थुप्रै नेताहरू असफल भइसकेको इतिहास छ। यस अगाडिको महाधिवेशनबाट अध्यक्षमा पराजित भइसकेपछि कमल थापाले राप्रपा नेपाल भनेर एउटा फेरि एउटा सङ्गठन बिउताउनु भयो र लामो समय त्यसलाई सञ्चालन गर्ने प्रयास गर्नुभयो। तर त्यो पार्टीको पछाडि राष्ट्रवादी कार्यकर्ता लागेनन्, जसका कारणले उहाँले चुनावको मुखमा आएर राप्रपामा आएर समाहित हुनुपर्ने अवस्था सिर्जना भयो। र म के अनुरोध गर्न चाहन्छु अहिले छुटेर जाने साथीहरूका निम्ति भने, यदि उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै वैचारिक विमति राख्नु भएको हो भने त्यो वैचारिक विमति के हो, राप्रपाको कुन चाहिँ टेबलमा कुन चाहिँ समितिमा छलफल गरिएको थियो वा त्यसमा कुन चाहिँ उहाँहरूले भनेको विषय सम्बोधन नभएका कारणले उहाँले राप्रपा छोडेर अर्को सङ्गठनमा जानुपर्ने अवस्था सिर्जना भएको एउटा कुरा।
दोस्रो कुरा, यदि उहाँहरू नेतृत्वमा स्थापित हुन चाहनुहुन्थ्यो भने राप्रपाले यति बेला 27वटा जिल्लाको अधिवेशन सकिसकेको छ। अहिले म तपाईँसँग कुरा गरिरहँदा करिब 30वटा जिल्लाको अधिवेशन सकिने अवस्था छ। हाम्रो विधानले 51% जिल्लाको अधिवेशन भइसकेपछि महाधिवेशन गर्नका निम्ति उपयुक्त हुने भनेको छ। त्यस अर्थमा मङ्सिरसम्म महाधिवेशन गर्ने गरी कार्य सम्पादन समितिबाट निर्णय भएर त्यो महाधिवेशनको मिति तयार गर्ने सन्दर्भमा एउटा समिति बनाइएको थियो, जुन समितिमा हालै मात्र पार्टी छोडेर जानुभएका तत्कालीन महामन्त्री धवल शमशेर राणा पनि हुनुहुन्थ्यो। उहाँले त्यो समितिको बैठकमा कहिले पनि सहभागी हुनु भएन। त्यो भनिसकेपछि उहाँहरूले अहिले जसरी राप्रपाको अध्यक्षले चाहिँ महाधिवेशन चाहेन भन्ने खालको अनर्गल प्रचार गरिरहनु भएको छ, त्यसमा पनि तथ्यगत त्रुटि छ। अर्को कुरा, उहाँहरूले निर्वाचनको सन्दर्भको कुरा गर्नुहुन्छ। निर्वाचनमा राप्रपा भाग लिनु पर्थेन भन्ने कुराहरू गरिएको सुनिन्छ र त्यसलाई उहाँहरूले के को हवाला दिनुहुन्छ भने राजाले निर्वाचनमा भाग नलिन भनेको थियो भनेर उहाँले हवाला दिनुहुन्छ। मलाई कसैले त्यो टेप सुनाइदिनु पर्यो जहाँ श्री 5 महाराज अधिराजले चाहिँ यो निर्वाचनमा राप्रपाले भाग लिनु हुँदैन भनेर कहाँ भन्नुभएको थियो, वा यो निर्वाचनमा राजनीतिक दलहरूले भाग लिनु हुँदैन कहाँ भन्नुभएको थियो। उहाँले त के भन्नुभएको थियो भने आजको अवस्थामा निर्वाचनको औचित्य छैन, राष्ट्रिय सहमति गरेपछि मात्रै निर्वाचन गरिनुपर्दछ भनेको निर्वाचनमा नजाऊ भनेर कसैलाई पनि निर्देशन वा आदेश दिनुभएको होइन, कसैलाई सुझाव दिनुभएको होइन। उहाँले आजको अवस्थामा राष्ट्रिय सहमति बिना चुनाव सम्भव छैन भनेर उहाँले भनिरहनु भएको हो, जुन विषय हामीले भदौ 24 गतेदेखिबाट निरन्तर उठाइराखेका थियौँ। राप्रपाले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई गएर ज्ञापन पत्र बुझाएको होइन। भदौ 23 र 24 को जेनजी विद्रोह पछाडि चाहिँ अब जसरी चाहिँ तपाईँको राष्ट्रिय राजनीतिको एउटा डाइनामिक्स परिवर्तन भयो, अब सबै शक्ति अटाउने र सबै शक्तिले हार्ने होइन कि सबै शक्तिले जित्ने एउटा चाहिँ तपाईँको अवस्था सिर्जना गरेर राष्ट्रिय सहमतिमा मात्रै निर्वाचनमा जानुपर्दछ। राष्ट्रिय सहमति बिनाको निर्वाचनले चाहिँ कुनै पनि प्रतिफल दिँदैन भनेर राप्रपाले निरन्तर भनेको होइन। र त्यति भनिसक्दाखेरिमा पनि आजका राष्ट्रिय राजनीतिक दलहरू जो आज ठुला तत्कालीन ठुला भनिएका दलहरू आज पश्चाताप गरिरहेका छन्, त्यसको केही अर्थ छैन। राप्रपाले त पहिले पनि भनेको थियो र त्यसका बावजुद पनि राप्रपाले किन निर्वाचनमा भाग लियो भने राप्रपा एउटा प्रजातान्त्रिक शक्ति हो। राप्रपा कुनै एकजना व्यक्ति इभन राजा नै किन नहुन्, राजाको एउटा चाहिँ प्राइभेट राजनीतिक दल होइन। राप्रपा भनेको एउटा सार्वभौम कार्यकर्ताहरूद्वारा निर्माण भएको राजनीतिक दल हो, एउटा मौलिक सम्वर्धनवादी राजनीतिक दल हो। त्यसको आफ्नै विधान छ, त्यसको आफ्नै पद्धति छ। र आज जसले राप्रपा निर्वाचनमा जानु हुन्थेन, बहिष्कार गर्नु पर्थ्यो भनिरहनु भएको छ, यदि राप्रपा निर्वाचनमा जान्थेन भने के हुन्थ्यो? राप्रपा राष्ट्रिय राजनीतिक दल बन्ने थिएन। राप्रपा आज जसरी मधेसका दलहरू विलीन भए, आज त्यसै गरी राप्रपाको एउटा मात्रै राष्ट्रवादी शक्तिको अस्तित्व आज सकिन्थ्यो। के त्यो अस्तित्व सकाउन चाहनेहरूबाट उहाँहरू निर्देशित हुनुभएको? त्यसको जवाब दिनुपर्दछ। आज राप्रपाका 5 जना चाहिँ तपाईँका सांसदहरू संसदमा हेर्नुहोला तपाईँले, हाम्रा पार्टीका सांसदहरू ती 182 जना सांसदमा भारी परिरहेका छन् कि छैनन्? हाम्रा पार्टीका ज्ञानेन्द्र शाही, खुसबु ओली, सरस्वती लामा, ताहिर अली, भरत गिरी लगायतका सांसदहरू जो हुनुहुन्छ उहाँहरूले आज निरन्तर रूपमा देशका पक्षमा आवाज उठाइराख्नु भएको छ, राज संस्थासहितको प्रजातन्त्रका पक्षमा आवाज उठाइराख्नु भएको छ, हिन्दू राष्ट्रका पक्षमा आवाज उठाइराख्नु भएको छ, सङ्घीयता खारेजीका पक्षमा आवाज उठाइरहनु भएको छ। के त्यो आवाज पनि बन्द भइदियोस् भन्ने चाहना जसले राखेका छन् उनीहरूबाट निर्देशित भएर, उहाँहरूबाट परिचालित भएर उहाँहरूले राप्रपा निर्वाचनमा जानुहुन्थेन भनेको हो। आज राप्रपा राष्ट्रिय दल नभइदिए हुन्थ्यो भनेर उहाँहरू लाग्नु भएको थियो। आज तपाईँले जो जो राप्रपा छोडेर जानुभयो भनिरहनु भएको छ, उहाँहरूले को कोले निर्वाचन लड्नुभयो तपाईँ हेर्नुहोला, उहाँहरू कसैले पनि निर्वाचन लड्नु भएको छैन। अपवादमा एक दुईजनाले लड्नु भएको भए थाहा भएन, नत्र कसैले पनि निर्वाचन लड्नु भएन। अनि कसैले निर्वाचन लड्नु भएन मात्र होइन, उहाँले कसैका निम्ति भोट माग्नु भएन र भोट माग्नु भएन मात्र होइन, उहाँहरूले भोट हाल्नु भएन। अनि उहाँहरू चाहिँ के निर्दलीयताको पक्षपाती हो? यदि त्यो हो भने राप्रपाका सार्वभौम कार्यकर्ताहरू त्यो निर्दलीयताको पक्षपाती होइन, निर्वाचनमा भाग नलिने राप्रपाको पक्षपाती होइन। यदि उहाँहरू राप्रपाको वा कुनै पनि राजनीतिक दलले चाहिँ निर्वाचनमा भाग नलिने हो भने उहाँ फेरि किन आज फेरि राजनीतिक दलको चाहिँ परिकल्पना गरिराख्नु भएको छ? त्यो भएको कारणले आज जसरी राप्रपालाई चाहिँ एउटा फेरि विभाजित भयो, एउटा राप्रपा चाहिँ कहिले पनि सग्लो हुन नसक्ने भन्ने खालको एउटा जो भाष्य सिर्जना गरेर नेपालको राष्ट्रवादी शक्तिलाई बारम्बार कमजोर बनाइराख्ने जुन एउटा प्रपञ्चको चाहिँ तपाईँको गोटी भएर चाहिँ बारम्बार हाम्रा चाहिँ सिनियर भनिएका, अग्रज भनिएका नेताहरूले राप्रपालाई विभाजन गर्ने र वर्षौँदेखिबाट राप्रपामा रगत पसिना बगाएका कार्यकर्ताको जुन एउटा मान मर्दन गर्ने काम गर्नुभएको छ र आज पनि तत्कालीन हाम्रा महामन्त्री धवल शमशेर राणा लगायतले त्यो एउटा ऐतिहासिक त्रुटि गर्नुभएको छ। त्यसको सजाय उहाँहरूलाई राष्ट्रवादीहरूले दिनेछन् र त्यो सजाय उहाँहरूले भोग्नुपर्नेछ म भन्न चाहन्छु।
हो, अब यहाँ उहाँहरूले उठाएको एउटा विषय, यत्रो पराजयको जिम्मा पार्टी अध्यक्षले लिनु पर्दैन, उहाँले छोड्नु पर्दैन या महाधिवेशन गर्नु पर्दैन भन्ने उहाँहरूको एउटा एजेन्डा चाहिँ त्यो पनि सुनियो।
राजेन्द्र लिङ्गदेनले छोड्नु पर्दैन त? खालि अरू अरू पार्टीमा पनि हस्तान्तरण, पुस्तान्तरण, नेतृत्व परिवर्तन, पुनर्गठन यावत कुराहरू भइरहेको छ। राजेन्द्र लिङ्गदेनले त्यो उदारता त देखाउनु भएन नि त, यो पराजयको जिम्मा उहाँले लिनु पर्दैन।
पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एउटा कम्युनिस्ट पार्टी होइन जसमा केन्द्रीयताको अभ्यास हुन्छ, एउटा नेता मात्रै त्यसको जिम्मेवार हुने भन्ने कुरा हुँदैन। र अर्को कुरा, उहाँहरूले त्यो भन्ने छुट कति बेला हुन्छ भनेर भन्दा उहाँहरू जो जसले त्यो आवाज उठाइरहनु भएको छ ती सबै नेताहरू मिलेर निर्वाचनमा लडेको भइदिएको भए निर्वाचन पछाडिको परिणामलाई हेरेर यो परिणाम त ठिक ढङ्गले आएन, हामी सबै लाग्दै गर्दाखेरिमा पनि परिणाम आएन, त्यस कारणले यसको नैतिक जिम्मेवारी राप्रपाको अध्यक्षले लिनुपर्दछ र त्यस आधारमा उहाँले राजीनामा दिनुपर्दछ वा तत्काल महाधिवेशन गर्नुपर्दछ भनेको भए त्यो तथ्यसङ्गत र तर्कसङ्गत हुन सक्थ्यो। जो राजाको तत्कालीन सम्बोधन आइसकेपछि वा त्यसभन्दा अगाडि निर्वाचनमा भाग लिन चाहिँ भाग लिनै हुँदैन भन्ने साथीहरू, निर्वाचनमा भाग लिँदै गर्दाखेरिमा पार्टीका चाहिँ उम्मेदवारहरूलाई सहयोग नगर्ने साथीहरू, पार्टीका चाहिँ हाम्रा नेताहरूले कतिपयले हेर्नुहोस् आवश्यक पऱ्यो भने हामी त्यो तथ्य बाहिर लिएर आउन सक्छौँ, हामी अडियो भिडियो रेकर्ड लिएर आउन सक्छौँ। कतिपय नेताहरूले भनेका छन् यो पार्टीलाई राष्ट्रिय पार्टी बन्न दिन हुँदैन भनेर लाग्नु भएको छ। उहाँहरू त्यो राप्रपा असफल भयो भन्ने पीडाको बोध उहाँहरूलाई छैन। उहाँहरू त प्रत्येक दिन उहाँहरू लाग्नु भएको थियो कि राप्रपा राष्ट्रिय राजनीतिक दल नभइदियोस्, राप्रपा राष्ट्रिय राजनीतिक दल भइदियो भने त राजेन्द्र लिङ्गदेनलाई हामीले हटाउन सक्दैनौँ, राजेन्द्र लिङ्गदेनको लोकप्रियतालाई हामीले कमी गर्न सक्दैनौँ भन्ने आधारमा उहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ त्यो लाग्नुभयो र उहाँहरू असफल हुनुभयो। नेपाली जनताले चाहिँ हामीलाई कम्तीमा राप्रपा राष्ट्रिय राजनीतिक दल हुनुपर्दछ, राप्रपाको विचार पनि संसदमा रहनुपर्दछ, यो पनि एउटा वैकल्पिक विचार हो भनेर हामीलाई राष्ट्रिय पार्टी बनाए। त्यो राष्ट्रिय पार्टी बनाइसकेपछि र तपाईँले भनेको जस्तो यदि त्यो सत्य हुन्थ्यो भने, यदि त्यो चाहिँ आज अध्यक्षले नैतिक जिम्मेवारी लिनु पर्थ्यो भन्ने एउटा किता बलियो हुन्थ्यो भने 300 जना केन्द्रीय सदस्य, 300 प्लस केन्द्रीय सदस्यमा तपाईँले औँला गनेर 10 जना केन्द्रीय सदस्य हुनुहुन्न आज पार्टी छोड्ने। आज चाहिँ तपाईँका पदाधिकारी केन्द्रीय सदस्य जसले चाहिँ बिचमा पार्टीको हित विपरीत कार्य गरे र ती हित विपरीत कार्य गर्दा पटक पटक सचेत गराएर कारवाही गरेका नेताहरू आज त्यो पार्टी छोड्ने सूचीमा उहाँहरू हुनुहुन्छ। उहाँहरू कुनै वैचारिक विमति भएर वा नत्र त राजेन्द्र लिङ्गदेनलाई त हराउनका निम्ति के छ त? राजेन्द्र लिङ्गदेनले त बारम्बार भनेका छन् महाधिवेशन फेस गर्नुहोस्। मैले पनि महाधिवेशन फेस गरेर कमल थापालाई हराएको हो। कमल थापाको विरुद्धमा पार्टी फुटाएर मैले जितेको होइन। कमल थापालाई मैले चाहिँ मानमर्दन गरेर कमल थापालाई असहयोग गरेर होइन, अन्तिम दिनसम्म कमल थापालाई सहयोग गरेको महामन्त्रीका रूपमा र चुनावको महाधिवेशनको मैदानमा गइसकेपछि कमल थापा विरुद्ध उम्मेदवारी दिएर जितेर आएको हो। तपाईँहरूलाई पनि त्यो सुविधा छ, तपाईँहरू गर्नुहोस् न भन्दै गर्दाखेरिमा आज के महामन्त्री धवल शमशेर राणाको जिल्लामा कहिले भयो अधिवेशन राप्रपाको? तर राजेन्द्र लिङ्गदेनको जिल्ला झापामा त 6 महिना अगाडि राप्रपाको जिल्ला अधिवेशन भइसकेको थियो। आफ्नो जिल्लामा जिल्ला अधिवेशन नगर्ने, आफ्नो पालिकामा पालिकाको अधिवेशन नगर्ने, वर्गीय सङ्गठनका अधिवेशन गराउन नसक्ने, अनि काम केही गर्यो भनेदेखि निर्वाचनमा जाउँ भने आन्दोलनमा जानुपर्छ भन्ने, आन्दोलनमा जाउँ न त भन्यो भने नवराज सुवेदी खोज्न जाने। तपाईँलाई म फेरि पनि भनिदिन्छु, हेर्नुहोस् के हो भने राप्रपा आज कमजोर हुँदै गर्दा, राप्रपा विभाजन हुँदै गर्दा राप्रपाका केही कार्यकर्ता र नेताको मात्रै चित्त दुखाइको विषय छैन। यो देशमा राष्ट्रवादी विचार बोक्ने कैयन मान्छेको चित्त दुखाइको विषय छ। र यो आज जुन घटना भयो त्यसको प्रस्थान बिन्दु भनेको 2000 चाहिँ तपाईँको 80 साल चैत 15 गतेको चाहिँ घटनाबाट यो कुराहरू सुरु हुन्छ। 2081 साल चैत 15 गतेबाट यो सुरु हुन्छ। किनभने त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको संसदमा प्रतिनिधित्व गर्ने पाँचौँ ठुलो राजनीतिक दल थियो। 14 जना सांसदहरू, सङ्घीय सांसदहरू हुनुहुन्थ्यो। राप्रपाले बोक्दै आएको विचारका पक्षमा आन्दोलन हुने कुरा आयो र त्यो आन्दोलन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरिमा राप्रपाका आजै पार्टी छोडेर जाने नेता लगायत केही नेताहरू मिलेर राप्रपाको चाहिँ मूल संस्थापन र मूल एउटा चाहिँ प्रवाहलाई चाहिँ बाइपास गरेर उहाँहरू कोठामा बसिरहनु भएको वयोवृद्ध नवराज सुवेदीलाई खोज्न जानुभएको हो र उहाँले त्यति बेलादेखिबाट राजेन्द्र लिङ्गदेनलाई चाहिँ असहयोग गर्नुभएको हो र असहयोग मात्र होइन, पार्टीलाई त्यति बेला विभाजन गर्नुभएको, त्यो बेलादेखिबाट विभाजन सुरु भएको हो। र त्यो बेलादेखि उहाँहरूले चाहिँ जति बेला राजेन्द्र लिङ्गदेनलाई बाइपास गरेर राष्ट्रवादी आन्दोलन सफल पनि हुन सकेन, त्यसले झन् प्रत्युत्पादक भयो। त्यति बेलाको राष्ट्रवादी आन्दोलनलाई उहाँले राप्रपाभन्दा अलग बनाउन खोज्दै गर्दाखेरिमा के भयो भनेर भन्दा राष्ट्रवादी आन्दोलन असफल भयो र त्यसको प्रकारान्तरमा जेनजी आन्दोलनमा आएर त्यो चाहिँ तपाईँको मानिसहरूको निराशा र मानिसहरूको चाहिँ आक्रोश चाहिँ विस्फोट भयो र जेनजी आन्दोलन सफल हुँदै गर्दा आज जेनजी आन्दोलनको जगमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गर्यो। यदि त्यति बेला राष्ट्रवादी आन्दोलन सफल हुने अवस्था हुन्थ्यो भने आज देशमा राज संस्था पुनर्बहाली भइसकेको अवस्था हुने थियो। आज चाहिँ तपाईँको राप्रपा लगायत राष्ट्रवादी दलहरूको चाहिँ आज बहुमत प्राप्त हुने अवस्था हुन्थ्यो देशमा। तर उहाँहरूले पार्टीलाई बाइपास गर्न खोज्दाखेरिमा आफ्नो कार्यकर्ताहरूबाट निर्वाचित राजेन्द्र लिङ्गदेनलाई बाइपास गरेर तपाईँको आज राजनीतिको रङ्गमञ्चमा नरहनु भएको, आज राजनीतिको क्षितिजमा पनि नरहनु भएको एकजना वयोवृद्धलाई खोजेर उहाँहरू विद्रोह गर्न जानुभयो, जसका कारणले पार्टीमा त कमजोरी आयो, पार्टीमा त एउटा खालको चाहिँ दुई लाइन सङ्घर्ष स्थापित भयो, जसका कारणले जनतालाई के पर्यो भने राप्रपा एक भएन, राप्रपा चाहिँ आज उसले बोकेका विचार स्थापित गर्न सक्षम छैन भन्ने खालको एउटा भावना चाहिँ विकास भयो र मान्छेहरूले राप्रपालाई विश्वास गर्न सकेनन्। जुन उनीहरूको चाहना थियो, उहाँहरूले त्यही चाहना अनुसार राप्रपा चाहिँ राष्ट्रिय दल पनि नबनोस् भन्ने उहाँहरूको चाहना थियो। तर आज राप्रपा राष्ट्रिय दल भएको छ। उहाँहरू केही व्यक्तिहरू जो पार्टीको हित विपरीत गतिविधि गरेका मान्छेहरू, जसलाई पार्टीको अनुशासन समितिले कारवाही गरेको थियो, ती मान्छेहरू छोडेर गएको विषय छ। यसमा कुनै ठुलो विभाजन हुनका निम्ति मैले सुरुमा पनि भने त्यसको एउटा सर्टेन क्राइटेरिया हुन्छ। 40% केन्द्रीय सदस्य, 40% संसदीय दलका सदस्य यदि छुटेर गएका खण्डमा मात्रै त्यसलाई पार्टी फुटेको वा विभाजन भएको भन्न मिल्छ। पार्टीमा तपाईँको महासागरबाट केही थोरै दुई चारजना मान्छे, 100-150 जना मान्छे, त्यो पनि माथिदेखिबाट तल्लो तहसम्म वडा इकाइ सामान्य एउटा साधारण सदस्यसम्मको नाम राखेर चाहिँ तपाईँको 182-83 जना मान्छेले पार्टी छोड्दैमा त्यो पार्टी फुटेको भन्ने हुँदैन। पार्टीका केही मान्छेहरूले छोडेर जानुभएको हो, जो पार्टीमा रहँदा पनि पार्टीको पक्षमा काम गर्नुभएको थिएन, उहाँहरूले पार्टी छोडेर जाँदै गर्दाखेरिमा त्यसले पार्टीको जीवनमा कुनै पनि ठुलो असर गर्छ भन्ने मलाई लाग्दैन। बरु व्यक्तिगत रूपमा म उहाँहरू पार्टी छोडेर जाने र नयाँ अभियान थाल्नेहरूलाई म सफलताको शुभकामना दिन चाहन्छु।
हजुर सुन्नु न, अब हारमा ह्याट्रिक गरेपछि रविन्द्र मिश्रले पनि पार्टी छोड्नुभयो, अहिले धवल शमशेरहरू यसरी बाहिरिनु भयो। एक किसिमले पार्टी जसरी पराजित हुन पर्यो, अहिले रहेकाहरूले पनि राजेन्द्र लिङ्गदेनले छोड्नुपर्छ भन्ने कुरा पनि गरिरहनु भएको छ। ज्ञानेन्द्र शाहीले पनि स्टाटस लेख्नुभयो, त्यो कुरा पनि गर्नुभयो। दुवै पक्षको उहाँ सन्तुष्ट हुनुहुन्न, अब सांसद भएको कारणले फ्याट्ट छोड्न नमिलेर होला। धुजा धुजा छ सर, अब त राजाको नाममा बाजा बज्दैन है, यति रियलाइज भएको छैन तपाईँलाई?
यस्तो हो, यस्तो
तपाईँहरूलाई तपाईँ जतिको युवा कति बाजा बजाउनुहुन्छ कि राजाको नाममा?
होइन, यस्तो हो, यसलाई के कसरी बुझ्नुपर्छ भने राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाको अध्यक्ष छोड्नुपर्छ भन्न पाउने सुविधा सबैलाई छ।
अब
सबैले महाधिवेशनको प्रक्रियाबाट आएर अध्यक्षलाई चुनौती दिन सक्ने वा अध्यक्षमा उम्मेदवारी दिन सक्ने अवस्था छ। तपाईँले नाम लिनुभएको हाम्रो संसदीय दलको नेता ज्ञानेन्द्र शाहीले पनि त्यो सुविधा राख्नुहुन्छ। उहाँलाई यदि पार्टीका आम कार्यकर्ताहरूले रुचाउनु भयो भने, पार्टीका आम कार्यकर्ताहरूले उहाँलाई अध्यक्षका रूपमा देख्न चाहनुभएको हो भने त्यो कुराका निम्ति उहाँले आरोप प्रत्यारोप गरिराख्नु पर्दैन, गाली गलौज गरिराख्नु पर्दैन, केही पनि गर्नु पर्दैन। उहाँ महाधिवेशनको प्रक्रियाबाट अध्यक्षमा उहाँ निर्वाचित भएर आउँदै गर्दा हामी सबैले उहाँलाई अध्यक्षका रूपमा स्वीकार गर्नुपर्दछ। तर के हो भने आज यस्तो कठिन घडीमा यो देशका ठुला भनिएका कुनै बेला दुई तिहाई ल्याएका शक्तिहरू आज आफ्नो अस्तित्वको रक्षा गर्न पर्ने अवस्थामा पुगेका बेलामा राप्रपाले राष्ट्रिय राजनीतिक दलको मान्यता प्राप्त गर्ने सम्मको अवस्था सिर्जना हुनुलाई पार्टी धुलिसात भएको भनेर टिप्पणी गर्न मिल्दैन। यदि राप्रपा 100 सिटको पार्टी हुन्थ्यो र 5 सिटमा आउँथ्यो भने त्यो कुरा भन्न मिल्थ्यो। तर आज तपाईँको राप्रपा 14 सिटको पार्टी थियो, त्यो 5 सिटमा झऱ्यो। यद्यपि राष्ट्रिय राजनीतिक दल छ जुन काङ्ग्रेस एमालेको जति मतमा हाम्रो कमी आएको होइन, काङ्ग्रेस एमाले जति सिद्धिएको हामी होइन। हामी खालि आज चाहिँ जनताले एउटै पार्टीलाई बहुमत, म त निर्वाचन लडेको मान्छे हो नि, मलाई जनताले के भनेका थिए भनेर मतदाताले भन्दा आज तपाईँहरू जो विचार बोक्नु भएको छ, तपाईँ उम्मेदवारका रूपमा जुन एउटा आत्मविश्वासका साथ आउनुभएको छ, तपाईँहरूप्रति हाम्रो उच्च सम्मान छ, तपाईँहरू यो देशको वैकल्पिक राजनीतिक दल हो। तर आज राप्रपा र रासोपा जस्ता दललाई फेरि मत विभाजन हुँदै गर्दा फेरि काङ्ग्रेस एमाले माओवादी नै उदय हुन सक्ने अवस्था भएको कारणले योचोटि हामीले तपाईँहरूलाई मत दिन सकेनौँ। तपाईँहरूप्रति हाम्रो अभिरुचि नभएको होइन, तपाईँहरू मैदान नछोड्नुहोला, तपाईँहरू निराश नहुनुहोला भन्ने प्रतिक्रिया हामीलाई राप्रपा दिनुभएको छ। र राप्रपालाई एउटा वैकल्पिक एउटा शक्तिका रूपमा हेरिएको नै छ। यो जति नै गणतन्त्रवादी शक्तिहरूले गणतन्त्रलाई आज जति असफल भएर खरानी भइसक्दा पनि त्यही गणतन्त्रको बाजा बजाउनेहरूले हामीलाई राज संस्थाका पक्षमा उठेको आवाजलाई यसरी भने पनि यसमा म त्यति सत्यता देख्दिनँ। पार्टीभित्रका साथीहरूले महाधिवेशनको प्रक्रियामा आउन सक्नुहुन्छ, एउटा सुविधा उहाँहरू सबैलाई छ, मलाई पनि छ, ज्ञानेन्द्रजीलाई पनि छ, सबैलाई छ, त्यो आफ्नो ठाउँमा भयो। र जहाँसम्म तपाईँले राजाको बाजा बजाउने कुरा गर्नुभयो, मैले तपाईँलाई सुरुमा पनि एउटा प्रश्न ढङ्गले भने, हामी राजाको बाजा बजाउने भन्नुको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राजाको लागि मात्रै वा प्रत्यक्ष राजतन्त्रको वकालत गर्ने वा राजालाई ल्याएर गद्दीमा बसाएर चाहिँ तपाईँको शासन गराउने उद्देश्य बोकेर हिँडेको पार्टी कदापि हुँदै होइन। यो कुरा आज जनतामा भ्रम परिराखेको छ। म प्रश्न पार्न चाहन्छु, तपाईँ जतिको युवा किन पछि लाग्नुभयो भन्ने कुरामा म के भन्न चाहन्छु भने म राप्रपा पार्टीको कार्यकर्ता हुँ, जुन पार्टी एउटा चाहिँ मध्य दक्षिणपन्थी पार्टी हो, एउटा सम्वर्धनवादी पार्टी हो, एउटा लिबरल कन्जर्भेटिभ पार्टी हो, यो कुनै राजाको पार्टी होइन। हाम्रो पार्टीले चाहिँ आफ्नो सिद्धान्त र आफ्नो दर्शन अनुसार चाहिँ एउटा इतिहासको रक्षा गर्नुपर्दछ भन्ने विचारधारा बोक्ने भएको कारणले इतिहास, संस्कृति र परम्परालाई पनि रक्षा गर्दै निरन्तरता सहितको गतिशीलता भन्छौँ कि हामीले हाम्रो दर्शनलाई भनेको चाहिँ कतिपय विषयहरूलाई निरन्तर राख्दै अनि विकास क्रममा गतिशील भएर जाने। त्यो भन्नुको अर्थ के हो भनेर भन्दा हाम्रो राष्ट्रिय एकताको प्रतीक राज संस्था थियो, राज संस्था हो, यो एउटा ऐतिहासिक सम्पदा हो। त्यो भएको कारणले यसको एउटा कुनै न कुनै अङ्ग इकाइलाई, राज संस्थाको एउटा इकाइलाई चाहिँ देशको एउटा सफ्ट पावर बनाएर, एउटा सफ्ट मनोवैज्ञानिक पावर बनाएर जसरी जापान, बेलायत जस्ता मुलुकमा छ त्यसै गरी चाहिँ एउटा नेपालको चाहिँ एउटा अक्षुण्ण सार्वभौमिकताको प्रतिनिधित्व गर्ने राज संस्थालाई हामीले जोगाएर जाउँ भन्ने त्यो हाम्रो राप्रपाको एउटा अङ्ग हो। राजाको एजेन्डा नै सिङ्गो राप्रपा होइन, यो भ्रम कसैले पनि नराखे हुन्छ। म तपाईँको मिडिया हेरेर बस्ने समग्र आम जनतालाई म एउटा अपिल के गर्न चाहन्छु भने राप्रपाको विचारको एउटा अङ्ग हो राज संस्था भनेको। त्यसबाहेक जहाँसम्म इतिहासको रक्षा गर्ने सन्दर्भमा हामीले राज संस्था भनेका छौँ भने हाम्रो धर्म, संस्कृति र परम्पराको रक्षा गर्ने सन्दर्भमा हामीले सनातन वैदिक हिन्दू राष्ट्र भनेका हौँ। हामीले हिन्दूहरूको चाहिँ तपाईँको शासन हुने, तपाईँका ठाडा टीका लगाउने, गेरु वस्त्र लगाउनेहरूले शासन गर्ने मुलुक भनेको होइन। हामीले भनेको के हो भने यो एउटा ज्ञानभूमि तपोभूमि हो, यो एउटा हिन्दुत्वले चाहिँ ओतप्रोत भएको एउटा भूमि हो, एउटा सभ्यताको स्रोत, सभ्यताको मूल हो। त्यो भएको कारणले यसको एउटा अस्तित्व र यसको एउटा पहिचानका निम्ति चाहिँ सनातन वैदिक हिन्दू राष्ट्र राखौँ, जहाँ यहाँका मौलिक धर्मावलम्बीहरूको पनि रक्षा होस्, सर्वधर्म समभाव होस्, धार्मिक स्वतन्त्रता होस्, हरेक मान्छेले आफ्नो धर्म मान्न पाउने स्वतन्त्रतालाई जारी राख्दै एउटा चाहिँ पहिचानका निम्ति हिन्दू राष्ट्र राखौँ भन्ने त्यो हाम्रो राप्रपाको अर्को अङ्ग हो। र अर्को जहाँसम्म हामीले सङ्घीयताको खारेजी भनिराखेका छौँ त्यो हामीले जनताको विकासको र विकेन्द्रीकरणको विरोध गरेको होइन। हामीले के भनेको हो भने नेपाल भनेको भौगोलिक रूपमा, सामर्थ्यका हिसाबले, ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा कुनै पनि हिसाबबाट सङ्घीयतामा जानुपर्ने आवश्यकता यो मुलुकलाई छैन। यो सङ्घीयता भनेको आयातित एजेन्डा हो र आयातित एजेन्डा हिजो पनि थियो, आज पनि हो, भोलि पनि हुनेछ। त्यो भएको कारणले हामीले के भनेको हो भने राष्ट्रिय एकता नै हाम्रो चाहिँ एउटा चाहिँ समग्र पश्चिम चाहिँ तपाईँको कालीदेखिबाट पूर्वदेखि पश्चिमसम्मको एउटा जुन भूभाग हाम्रो रहेको छ त्यो भूभाग भनेको चाहिँ के हो भने एकता एउटा सिङ्गो नेपाल देश हो। यसमा कुनै विभाजनको आवश्यकता छैन, चाहे यसलाई विभिन्न नाममा दियोस्। त्यो भएको कारणले हामीले एउटा एकात्मक सार्वभौम सत्ता हाम्रो निम्ति चाहिँ आवश्यक छ भन्ने कुरा हाम्रो अर्को विचार हो, एउटा अङ्ग हो। र त्यसबाहेक आर्थिक सामाजिक रूपमा हामीले के भनेका छौँ भने कल्याणकारी चाहिँ हामीले चाहिँ पुँजीवाद भनेका छौँ। त्यो भनेको के हो भने तपाईँका शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता विषयलाई चाहिँ हामीले चाहिँ राज्यले चाहिँ तपाईँको ग्यारेन्टी गर्ने गरी पूर्ण आर्थिक स्वतन्त्रता प्राप्त गर्ने र पुँजीको स्वतन्त्रता प्रदान गर्ने र मान्छेहरूलाई चाहिँ गरिब निमुखाहरूलाई शिक्षा स्वास्थ्यको अधिकारबाट वञ्चित नहुने गरी चाहिँ राज्यले त्यसको जिम्मा लिने भन्ने हाम्रो आर्थिक सामाजिक एजेन्डा छ। हामीसँग एउटा समग्र एजेन्डा, राष्ट्रिय, राजनीतिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक समग्र एजेन्डाको एउटा प्रतिनिधित्व गर्ने एउटा राजनीतिक दल हो राप्रपा। राप्रपा कुनै एउटा राजाको प्रणाली होइन, मैले तपाईँलाई बारम्बार भनिसकेँ। त्यो भएको कारणले आज साथीहरूले जसरी राजाको चाहिँ विषय मात्रै राप्रपाले उठाइराखेको छ, राप्रपासँग अरू कुनै उद्देश्य नै छैन भनिराखेका छन्, त्यो हामीले बुझाउन नसकेको हो, त्यसमा हाम्रो पनि कमजोरी भयो।
हो, तर आम बुझाइ चाहिँ के हो भने राप्रपा भनेको राज संस्था पक्षधरहरूको एउटा वैधानिक मोर्चा हो र त्यो ब्यानरले चाहिँ अब राजा फर्काउन सक्दैन भनेपछि त्यो ब्यानरमा अब झुन्डिरहनु पर्ने, त्यहाँ गोलबद्ध भइरहनु पर्ने जरुरी छैन भन्ने एउटा गहन प्रश्न त तपाईँहरूमाथि तिर्स्यो नि त। अब कि त तपाईँहरू बाहिर निस्किनु पऱ्यो, हाम्रो राजाबाट हामी अब हामीले यो एजेन्डा छोड्यौँ भन्नु पऱ्यो, कि त्यो कुरालाई तपाईँले मूर्त रूपमा अगाडि बढाउन सक्नु पऱ्यो।
होइन,
त्यो कुरामा त तपाईँहरू कमजोर हुनुभयो नि त।
सुन्नुहोस् न, हामीले
यो त मौका पऱ्यो दुलाभित्र हात के सर्पदेखि दुलाभित्र हात के देखि बाहिर भने जस्तो भयो नि त कुरा फेरि।
होइन यस्तो हो, यसमा प्रश्न हुन के जरुरी छ भने कोही साथीहरूले अलि बढी नै खरानी दसेर राजालाई चाहिँ लिएर आइहाल्छौँ, राजा ल्याइहाल्छौँ वा सडकबाट गएर राजा लिएर आउनुपर्छ भन्ने खालको विचारधारा राख्नुहुन्छ, त्यो अपरिपक्व विचारधारा हो। किनभने राप्रपा कुनै हिंसाको बलद्वारा राजालाई पुनर्स्थापित गर्ने पक्षमा छैन, हिजो पनि थिएन, आज पनि छैन। त्यसका एकाध नेताहरूलाई त्यस्तो दिवा स्वप्न होला, कोही मानिसहरू राजाको चाहिँ व्यक्तिगत रूपमा राजाका नजिक हुनुहोला, वरिपरि हुनुहोला, त्यस अर्थमा उहाँहरूले भन्नुहोला, थाहा भएन। तर म त एउटा राप्रपा केन्द्रीय सदस्य र कार्यकर्ता भएका हिसाबले म त कुनै पनि मेरो राजाको परिवारसँग वा राज संस्थासँग मेरो कुनै व्यक्तिगत लेनादेना छैन, दूर दूरको सम्बन्ध छैन। तर म यो देशमा राज संस्था चाहिन्छ भन्छु, त्यो त हाम्रो वैचारिकी हो। हामीले के भनेको हो भने हामी फेरि अर्को हिंसाको बलबाट राजा लिएर आउने पक्षमा छैनौँ। हामी चाहिँ बन्दुक बोकेर राजा लिएर आउँ भन्ने छैन। माओवादीले जसरी बन्दुक बोकेर गणतन्त्रको सपना देख्यो, हामीले त्यसरी बन्दुक बोकेर राजा लिएर आउनुपर्छ भनेका छैनौँ। र हामीले यो पनि भनेका छैनौँ कि राजा आएको भोलिपल्ट सबै चिज ठिक हुन्छ, हामीले भनेका छैनौँ।
हामीले त के भनेका छौँ भने राप्रपाले बोकेको राजनैतिक विचारमा शासकीय स्वरूपको विषय जब आउँछ नि, त्यहाँनिर हामीले के भनेका छौँ भने राजा सहितको प्रजातन्त्र चाहिन्छ र त्यो राजा सहितको प्रजातन्त्रका पक्षमा राप्रपा मात्रै होइन सबै राजनीतिक दल आउनुपर्छ भनेर भनिराखेका छौँ। हामीले त के हो भने काङ्ग्रेस लाई पनि मिलाएर, एमाले माओवादीलाई पनि मिलाएर र आजको ठुलो भनिएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीले बारम्बार रूपमा हामीले यो भन्ने गरेका छौँ कि हामीले कुनै शासन गर्ने राजाको परिकल्पना गरेको होइन। हामीले लोकतन्त्रको बिउ मासेर फेरि एउटा चाहिँ तानाशाही राजाको परिकल्पना हामीले गरेका होइनौँ। हामी आजको समयबाट पछाडि फर्किने विचार हामीले बोकेका होइनौँ। हामीले खालि के भनेको हो भने नेपाल जस्तो आज भूराजनीतिक रूपमा जटिल अवस्थामा रहेको मुलुक जानेर हाम्रो सिमाना खुलेआम मिचिँदा समेत हाम्रा शासकहरू बोल्न सक्ने अवस्था छैन। हाम्रा शासकहरू मुन्टो निहुराएर उनका घरमा गएर खैजडी भजनमा नाचेर आउनुपर्ने अवस्था आज सिर्जना भएको छ। यो अवस्थाबाट मुक्ति दिलाउनका निम्ति हामीले चाहिँ यो देशको चाहिँ परराष्ट्र, यो देशको रक्षा, यो देशको चाहिँ एउटा सार्वभौम सत्ताको रक्षा गर्नका निम्ति एउटा चाहिँ सफ्ट पावर, एउटा मनोवैज्ञानिक शक्तिका रूपमा हामीले राज संस्थालाई स्थान दियौँ र विकासको काम, सरकार सञ्चालन गर्ने काम, त्यो काम चाहिँ जनताद्वारा निर्वाचित प्रतिनिधिहरूद्वारा गरौँ भनेर हामीले भनेका छौँ। र हामी तपाईँलाई फेरि पनि म प्रष्ट ढङ्गले भनिदिन्छु, यदि हामीले कुनै पनि दिन हामीले 6 महिनाभित्र राजा लिएर आउँछौँ भनेको छैनौँ, हामीले कुनै दिन 1 वर्षभित्र राजा लिएर आउँछौँ भनेको छैनौँ। हामी राज संस्थावादी पार्टी थियौँ हो, हामीले पृथ्वीनारायण शाहलाई आदर्श मानेका छौँ। हाम्रो विधानमा गएर हेर्नुहोला, हामी यो राष्ट्रको एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई आदर्श मान्छौँ र हामीले राज संस्था सहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र संघीयताको खारेजी जस्ता मुद्दाहरूलाई हामीले प्राथमिकताका साथ उठाएका छौँ। त्यसको अर्थ हामी राजा, प्रत्यक्ष राजा लिएर आउने विषयसँग मात्रै सम्बन्धित एउटा राजनीतिक दल हो र हामी राजाका खेताला हौँ भन्ने खालको जो भाष्य आजको चाहिँ बौद्धिक भनिएको चाहिँ तपाईँको एउटा वामपन्थी कित्ताले त्यो भाष्य बनाइरहेको छ, त्यो भाष्य सरासर त्रुटिजनक छ। हामी त्यो उद्देश्य हाम्रो होइन। समग्रमा हामी एउटा राष्ट्रिय राजनीतिक दल हो। त्यस आधारमा हामीले यो विषम परिस्थितिमा पनि हामीले निर्वाचन लड्यौँ। हामीले आफ्नो अस्तित्व रक्षा गर्नका निम्ति सदैव जनताले चाहिँ तपाईँको चाहिँ नपत्याउने भन्ने हुँदैन। हामी फेरि पनि धुलो टकटकाएर उठ्न सक्छौँ, हाम्रा विचार जनतासम्म पुर्याउन सक्छौँ, तल्लो तहमा गएर जनतालाई हामी बुझाउन सक्छौँ। र आज जुन लोकप्रियतावादको बाढी आएर हामीलाई आज केही छेके पनि यो विचारको औचित्य सकिएको छैन र राजा नआउने विषयले मात्रै पनि राप्रपाको चाहिँ फेरि राजनीतिक भविष्य छैन भन्ने कुरा पनि त्यो जुन भाष्य बनाउन खोजेको छ त्यो गलत छ। राप्रपा स्थापित हुँदै गर्दाखेरिमा राप्रपा गर्ने, आर्थिक सामाजिक चाहिँ तपाईँको सुशासन सिर्जना गर्ने, विकास गर्ने थुप्रै चाहिँ आर्थिक सामाजिक एजेन्डा पनि राप्रपासँग छ, सुशासनका एजेन्डाहरू पनि राप्रपासँग छ। जनताको मनमनमा बसेको सङ्घीयता खारेजीको मुद्दा आज कसले बोकेको छ? रविजीहरूको पार्टीले, स्वतन्त्र पार्टीले सङ्घीयता खारेजी भनेर बालेनजीले भोट नहालेर जनतालाई दिग्भ्रमित बनाएको होइन। तर उहाँहरूले आज के यो बजेटमा सङ्घीयता खारेजी भन्न सक्नुभयो? उहाँहरूले भन्नुभयो त भन्नु भएन नि त। आज यो देशमा सङ्घीयता चाहिँदैन भन्ने पार्टी कुनै एउटा छ भने त्यो सङ्घीयता चाहिँदैन भन्नुको अर्थ फेरि त्यो विकेन्द्रीकरण चाहिँदैन भनेको होइन, जनताको अधिकार तल्लो तहमा जान पर्दैन भनेको होइन। त्यो भनेको के हो भने सङ्घीयताको नाममा मुलुकको सार्वभौम सत्ता र मुलुकको चाहिँ राष्ट्रियतालाई विभाजन गर्ने काम चाहिँ काम छैन भनेको हो। हामीले विकेन्द्रीकरण नगर्ने भनेको होइन, विकासलाई विकेन्द्रित गर्ने हो, तल्लो तहसम्म लाने हो, स्थानीय सरकारलाई थप शक्तिशाली बनाउने हो र प्रदेश भन्ने एउटा त ऐजेरू जुन संरचना छ त्यो ऐजेरू संरचना खारेज गर्नुपर्दछ भन्ने आज तपाईँले जनतामा जानु त सबैको राय त्यही छ। तर हामीले हामीलाई त्यो शक्ति, त्यो वाहक शक्ति हो भनेर विश्वास दिलाउन सकेनौँ जनतालाई, त्यसमा हाम्रो त्रुटि भयो हो। यस्तै प्रवृत्तिहरूका कारणले त्रुटि भयो। कहिले चाहिँ एउटा नेतालाई न्यू झोक चल्छ, दुई चारजना लिएर छुटेर हिँड्ने, घरि अर्को नेतालाई चाहिँ झोक चल्छ छुटेर लिएर हिँड्ने, त्यो खालको प्रवृत्तिले गर्दा राप्रपालाई चाहिँ के भने जनताले विश्वास गर्न सक्ने अवस्था भएन। तर जनताले विश्वास गर्ने अवस्था हुँदै गर्दाखेरिमा त पार्टी ठुलो हुनुपर्ने रहेछ र तल्लो तहमा सङ्गठन चाहिने रहेछ र रहेनछ नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा कहाँ थियो सङ्गठन उनीहरूको? तल्लो तहमा सङ्गठन थियो, सङ्गठन त काङ्ग्रेस एमाले माओवादीको थियो त, खोइ त भोट त दिएन नि त, उसलाई दिए त। हो त्यो भएको कारणले जनताले विश्वास गर्न सक्ने शक्ति बन्न पर्यो। जनताले चाहिँ हेर्दै गर्दा ए ल यिनीहरूले भनेको कुरा चाहिँ ठिक छ, यिनीहरूले चाहिँ गर्छन् भन्ने एउटा आत्मविश्वास जनतालाई सिर्जना भएका दिन हामी कुनै पनि बेला हाम्रो चाहिँ यो गुमेको जनमतलाई हामी फेरि सिर्जना गर्नेछौँ। जनमत हाम्रो पक्षमा आउनेछ, ढिलो चाँडो हामी यस पक्षमा लागेका छौँ र हामी आत्तिनु पर्ने कारण केही छैन। र तपाईँले भनेको जस्तो यो चाहिँ कुनै भने राजाको निर्देशनमा चल्ने कुनै एउटा चाहिँ क्लब होइन, यो एउटा सार्वभौम राजनीतिक दल हो। यसमा चाहिँ तपाईँका हजारौँ लाखौँ कार्यकर्ताको रगत पसिनाद्वारा सिञ्चित भएको पार्टी हो, जसमा एक दुईजना मान्छेले चाहिँ उछिटिएर जाँदैमा यसको समग्र उद्देश्य, यसको सञ्चालनमा खासै केही पनि फरक पर्छ भन्ने लाग्दैन।
हो, तर पनि तपाईँहरूलाई घोचिरहने एउटा प्रश्न चाहिँ यही गणतन्त्रको संविधान बमोजिम चुनाव पनि लडिरहने, पाएसम्म उप प्रधानमन्त्री मन्त्री पनि खाइरहने, अनि राजा आऊ देश बचाउको गीत पनि गाइरहने, यो विरोधाभास कहिलेसम्म बोकेर हिँड्नुहुन्छ, गरम भएन भन्ने प्रश्नले त तपाईँलाई घोचिरहन्छ नि सर।
यो विरोधाभास हुँदै होइन, यो निर्मित गरिएको विरोधाभास हो। अरू शक्तिहरूले, विशेष गरी वामपन्थीहरू, जो प्रगतिशील भनिनेहरू, जसले चाहिँ यस्तो खालको एउटा राष्ट्रवादीहरूका विरुद्ध एउटा भाष्य सिर्जना गरेको कुरा सत्य हो।
किनभने मैले अघि पनि तपाईँलाई भने, राप्रपा आजको व्यवस्थासँग सहकार्य गरिरहेको छ, यसमा लाज मान्नुपर्ने कुरै छैन नि। हामी हिंसा गर्ने शक्ति पनि होइनौँ, हामी जङ्गल पसेको शक्ति पनि होइनौँ, हामी संविधान जलाएका शक्ति पनि होइनौँ। आज संविधान जलाउनेहरू बरु यही संविधानको बाजा बजाएर हिँडिराखेका छन्। हामीले त संविधान कुनै दिन पनि जलाउँदा पनि जलाएनौँ। हामीले के भन्यौँ भने जनताको चाहिँ विभिन्न समयमा जानी अन्जानी जनताले दिएको बलिदानीद्वारा प्राप्त गरिएको व्यवस्था हो भने ठिक छ त, यसलाई कार्यान्वयन गरेर हेरौँ। तर हामी त जनमतद्वारा परिवर्तन गर्छौँ भनेको हो, शान्तिपूर्ण विद्रोह र जनताको चाहिँ ब्यालेटद्वारा हामी परिवर्तन गर्छौँ भनेको हो। हामी चाहिँ गणतन्त्र चाहिँदैन भने हामीले कहाँ जलाएर हिँडेका छौँ? हामीले सङ्घीयता चाहिँदैन भन्दै गर्दा प्रदेश हामीले जलाएका छौँ र हाम्रा त सांसदहरू प्रदेशमा बसेर विकास निर्माणका कार्य गरिरहेका छन्। यसलाई विरोधाभास भनेर नहेर्नुहोस्, किनभने यदि कोही शक्तिले चाहिँ यो संविधान पनि मान्दिनँ, निर्वाचन पनि मान्दिनँ, हामी चाहिँ यो तपाईँको प्रक्रिया शान्तिपूर्ण राजनीतिक दल पनि होइनौँ, हामी चाहिँ विद्रोह गर्ने हौँ भनेर कोही हिंसाको सहारा लिन खोजेको छ र यो व्यवस्था पल्टाएर यो व्यवस्थालाई जेनजीहरूको नाममा आज चाहिँ तपाईँको राज्य सत्तामा पुगेकाहरूले जसरी आगो लगाएर चाहिँ तपाईँको व्यवस्था परिवर्तन गरेर सपना देख्नु भएको छ भने उहाँहरू राप्रपा हुन सक्नुहुन्न। राप्रपा भन्ने पार्टी कस्तो पार्टी हो भने यो एउटा प्रजातान्त्रिक राजनीतिक दल हो र हामी जनताको अभिमतलाई सम्मान गर्छौँ र जनतालाई हामी के कुरामा विश्वास दिलाउन चाहन्छौँ भने हेर्नुहोस्, हामीले आज हामी अल्पसङ्ख्यक भए पनि राजनीतिक रूपमा तपाईँ बहुमत भनिएका राजनीतिक दलहरूले निर्माण गरेको व्यवस्थाले आज आर्थिक सामाजिक सुशासन पनि दिन सकेन, राष्ट्रिय एकताको पनि प्रवर्धन गर्न सकेन, हाम्रो सार्वभौमिक जुन पहिचान थियो त्यसको रक्षा गर्न पनि सकेन भने भूराजनीतिक रूपमा पनि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि कमजोर हुँदै गयो। हामीले आफ्ना सिमाना मिचिरहँदा समेत बोल्न सक्ने अवस्था सिर्जना भएन। हामी यति कमजोर इतिहासमा कहिले पनि भएका थिएनौँ। त्यस अर्थमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको विचार नै आजको यो देशको मौलिक विचार हो र आवश्यक विचार हो भन्ने विषयलाई हामी त बुझाउँदै जाने हो जनतालाई। र त्यो बुझाउँदै गर्दाखेरिमा के हो भनेर भन्दा हामी आजकै संविधानमा कानुन त आजको संविधान त आजको संविधानमा हामीले सहकार्य गर्ने हो, गरेको हो र भोलि पनि गर्ने हो। हामीलाई कुनै लाज छैन। हामीलाई चुनाव लड्दै गर्दा म पनि त निर्वाचन लडेको मान्छे हो। मलाई कतिपय मान्छेले भन्थे तपाईँ किन निर्वाचन लडेको, यो व्यवस्था नमान्ने मान्छे भन्नुहुन्थ्यो। अनि त्यो मैले कतिलाई त प्रश्न पनि दिन्थेँ, उत्तर पनि दिन्थेँ। काङ्ग्रेस कम्युनिस्ट लडे त राष्ट्रिय पञ्चायतको चुनाव लडेका थिएनन्। एमाले चाहिँ तपाईँको बहुदलीय जनवाद भनेर राजासहितको प्रजातन्त्रमा चुनाव लडेको होइन। ऊ त आफूलाई गणतन्त्रवादी, चोखो गणतन्त्रवादी भनिराखेको छ। अनि उसले त गएर राजालाई त भेटी चढाएको हो त प्रधानमन्त्री चाहियो भनेर। माओवादीहरू होइन राजासँग सिधै छलफल गर्नका निम्ति राजासँग हामी तिम्रा चाहिँ के हो भने नोकरहरूसँग होइन मालिकसँग संवाद गर्छौँ भनेर राजासँग संवाद गर्ने माओवादी होइन। बाबुराम भट्टराई प्रचण्ड होइनन्, एउटा सांस्कृतिक राजा राख्दै गर्दा केही फरक पर्दैन भन्ने प्रचण्ड चाहिँ बाबुराम होइनन्। यो देशमा मेलमिलापको नीति ल्याएर राष्ट्रपति बन्दिनँ म, यो देशको राजा र मेरो घाँटी जोडिएको छ भनेर आउने त्यही काङ्ग्रेसको संस्थापक बीपी होइनन्। अनि त्यही मदन भण्डारी होइनन् जसले चाहिँ गणतन्त्रवादी पार्टी भनेको छ एमाले, उनीहरूले भनेको होइन एउटा राजा रहनु वा नरहने कुराले चाहिँ सामन्तवादको चाहिँ प्रतिनिधित्व गर्दैन भन्ने कुरो उहाँले भनेको होइन। उहाँहरू चाहिँ त्यो भनी भनिकन राजा छँदासम्म पनि उहाँहरू चाहिँ चुनाव लड्न पनि हुने, मन्त्री खान पनि हुने, प्रधानमन्त्री खान पनि हुने, सांसद खान पनि, सबै खान हुने। अनि के राप्रपा चाहिँ आज जङ्गल पस्दियोस् भनेको कि यो 5 जना सांसद पनि नभएर चाहिँ तपाईँको राप्रपा संसदबाट हराओस्, राष्ट्रवादी शक्ति संसदबाट हराओस् भनेको हो?
होइन, तपाईँलाई लागेको आरोप त राजा फर्काउने गरी निर्णायक धक्का पनि दिन नसक्ने, राज संस्थाको विचार राख्नेहरूको भोटलाई भर्याङ बनाएर सत्ताको स्वाद लिने प्रपञ्च मात्र तपाईँले गर्नुहुन्छ, यो आरोप हो नि तपाईँहरूमाथि लागेको त।
होइन के अब के चाहेको के हो त?
तपाईँलाई राजा ल्याउनु नै छैन, जम्मामा राजा भन्ने नाम लिएर त्यो आस्था राख्ने मान्छेहरूको भोट लिनु छ भन्ने आरोप हो कि तपाईँहरूमाथि अहिले लागेको।
त्यो होइन, त्यो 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 गलत आरोप हो।
त्यस कारणले अब यहाँबाट बाहिर निस्किनु पर्यो भनेर मान्छे निस्किने।
होइन, त्यो एकदमै गलत आरोप हो, त्यो निराधार आरोप हो, त्यो तर्कबाट तथ्यबाट धेरै टाढा रहेको आरोप हो। किनभने राप्रपालाई कुनै दिन 50-100 सिट दिएर कुनै जनताले हेरेका छन् वा त्यो अवस्थामा राजा ल्याउनका निम्ति राप्रपा इमान्दार छ कि छैन भनेर 14 सिट राप्रपाले लिएर आउँदै गर्दाखेरिमा गणतन्त्रले लात हानेको पृथ्वीनारायणको जयन्ती मनाउन लगाउने को हो? राप्रपा होइन। 14 सिटमा त हामीले जयन्ती मनाउन सक्ने मात्रै सामर्थ्य थियो त। 50-60 सिट दिएको भए त हामी संसद चल्न नदिएर, बजेट पास गर्न नदिएर एउटा राज संस्था चाहिँ स्थापित गरौँ भन्थ्यौँ नि त। अनि जनता भोट पनि नदिने, आन्दोलन गर्दा आन्दोलन गरेर साथ पनि नदिने, अनि चाहिँ त कोठाभित्र बसेर राप्रपाले राजा ल्याउँदैन भन्ने, अनि के राप्रपाले बन्दुक बोकेर राजा ल्याइदिनु पर्यो? त्यो सम्भव छैन। हेर्नुहोस्, यदि कोही जनतालाई कोही बौद्धिक वर्ग भित्री मनदेखिबाट राज संस्था चाहिँ चाहन्छन् तर राप्रपाले ल्याउँदैन भन्छन् भने ल्याउँछ चाहिँ कसले त? म सुन्छु क्या तपाईँले भनेको जस्तो राजाको खोल ओढेर हिँड्यो अरे, खोल कसले ओढ्यो त? राप्रपा बाहेक देखाइदिनुहोस् नि त। राप्रपा बाहेक कुन चाहिँ राजनीतिक दलले खोल ओढ्यो त? खोलै पनि त ओढ्ने त ताकत त अरूको त छैन। अनि राप्रपा जो आफ्नो विधानमा राज संस्था बनाएर हिँडेको छ, विधानमा पृथ्वीनारायण शाहलाई आदर्श व्यक्ति मानेर हिँडेको छ, अनि ऊ चाहिँ राजावादी नहुने रे।
अनि तपाईँका काङ्ग्रेस एमाले माओवादी चाहिँ तपाईँका बन्दुक बोकेर चाहिँ तपाईँका हुन्डरी खेल्दै आएर मान्छेहरू चाहिँ कुन कहाँ अवसर पाइन्छ भनेर कोद्वारा परिचालित हो, कहाँद्वारा परिचालित हो, के उद्देश्य हो थाहा नभएका मान्छेहरू टुप्लुक्क सडकमा आएर चर्को चर्को स्वरमा राजा राजा भने अनि त्यो चाहिँ राजावादी हुने। अनि जीवनभर चाहिँ तपाईँको विधानमा राजसंस्था लेखेर हिँड्ने, राजसंस्थाको पक्षमा आवाज उठाउँदै गर्दाखेरिमा मरणासन्न हुने गरी कुटाइ खाएका, शहीद भएका, मृत्यु चाहिँ स्वीकारेका राप्रपाका तपाईँले इतिहास गरेर हेर्नुहोस् त, यो देशको राष्ट्रवादी पक्षमा लाग्दै गर्दा माओवादीका कालमा कतिपय कति राप्रपाका मान्छेले चाहिँ तपाईँ शहीद हुनु पर्यो। अनि त्यो एउटा चाहिँ बलिदानी दिएर चाहिँ एउटा जोगाएर राख्ने, एउटा दियो जोगाएर निभ्न नदिएर राख्ने राप्रपा चाहिँ आज राजवादी नहुने। अनि सडकमा चाहिँ तपाईँको काङ्ग्रेस कम्युनिस्टमा नहटाएर काङ्ग्रेस कम्युनिस्टबाट भकुन्डो हानिसकेपछि अनि चाहिँ अस्तित्वको रक्षा गर्नका निम्ति सडकमा आएर एउटाले कुनै चर्को स्वरमा राजा भन्यो भने त्यो चाहिँ राजावादी हुने। विचार सुधार्न जरुरी छ राजसंस्थावादीहरूले। यदि राजसंस्था चाहने हो भने हिंसाको बलमा ल्याएको राजा त भोलि जान्छ। कतिपयले भदौ 24 गतेको अन्धकारमा राजा आउनुपर्छ भनेका थिए। हामीले भनेका थियौँ खबरदार, यदि राजसंस्था यो देशमा चिरस्थायी बनाउने हो भने कुनै हिंसाको बलमा कुनै रगतको होली खेलेर राजा आउनु हुँदैन। राजा आउने हो भने राप्रपा जस्ता राजनीतिक दलहरू जो राजसंस्थाका पक्षमा छन् तिनलाई जनताले चाहिँ यथेष्ट मत दिन पर्यो। राजसंस्था चाहने हो भने मोही माग ढुन्ड लुकाउने हुँदैन। भोट गर स्वतन्त्र पार्टीलाई हाल्ने, घन्टी पार्टीलाई हाल्ने, भोट गरेर चाहिँ तपाईँका धर्म बेचुवा काङ्ग्रेस कम्युनिस्टलाई हाल्ने, यो देशको एकता बेचुवा काङ्ग्रेस कम्युनिस्टलाई गएर हाल्ने, भोट गरेर गणतन्त्रवादी चाहिँ काङ्ग्रेस कम्युनिस्ट र आजको नयाँ गणतन्त्रवादी घन्टीलाई हाल्ने, अनि राप्रपाले राजा ल्याउँदैन भनेर गाली गर्ने, त्यो के तर्कसङ्गत छ? यो सरासर झुट कुरा हो। र यो भन्दै गर्दाखेरिमा हामी उत्तेजित पनि हुँदैनौँ, हामी निराश पनि हुँदैनौँ। हामीले प्रष्ट ढङ्गले भनेका छौँ, हामी राज संस्थालाई पुनर्स्थापित गर्ने हो, तर अरू राजनीतिक दललाई पनि सहमतिमा ल्याएर त्यसका निम्ति राप्रपालाई निर्णायक शक्ति बनाउनु पर्यो। ल ठिक छ, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिट दिनुभयो, हामीलाई 182 सिट पनि चाहिँदैन, हामीलाई 100 सिट त दिएर हेर्नुहोस्, अनि हामी यो देशमा राज संस्था लिएर आउँछौँ कि लिएर आउँदैनौँ? अनि हाम्रो त शक्ति नै छैन त आज। अब हामी बन्दुक बोक्ने हाम्रो सिद्धान्त दर्शनै होइन, हामी हिंसा त गर्दै गर्दैनौँ। किन हिंसा गर्दा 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 कसैले चाहिँ तपाईँका झापा विद्रोहका नाममा मान्छेका टाउका गिन्नेहरूले आज देश यो अवस्था बनाए। आज तपाईँका चाहिँ काङ्ग्रेसले चाहिँ तपाईँका जनमुक्ति सेना बनाएर यो देशका चाहिँ त्यो तत्कालीन संरचना ध्वस्त बनाएर मान्छे काटाकाट मारामार गरेर देश आज यो अवस्था बनायो। माओवादीले 10 वर्ष युद्ध गरेर आज यो देशलाई चाहिँ तपाईँको चाहिँ जर्जर बनायो। आज गाउँमा एकजना मान्छे फर्किन सक्ने अवस्था छैन। आज चाहिँ सहर केन्द्रित भयो, मान्छे विदेशी, आज चाहिँ गाउँमा उजाड जमिन परेका छन्, गाउँमा सडक छ, मान्छे छैन। अनि आज फेरि चाहिँ तपाईँका तिनलाई हटाउने नाममा यो देशका सिंहदरबारदेखि सर्वोच्च अदालत जलाएर देशलाई ध्वस्त बनाएर खरानी बनाएर फेरि नयाँ लोकप्रियतावादीहरू चाहिँ एउटा चाहिँ लोकप्रिय चाहिँ त मुखुन्डो लगाएर आएका छन्। अनि सधैँ यी जलाउनेहरू ठिक भइरहने, जलाउनेहरू चाहिँ अग्रगमनकामी भइरहने, यी चाहिँ प्रगतिशील भइरहने, यी चाहिँ विकासवादी भइरहने, देशका संरचना ध्वस्त बनाउनेहरू चाहिँ ठिक भइराख्ने। अनि राप्रपा जसले चाहिँ कहिले पनि हिंसा स्वीकार गरेन, कहिले पनि रगतको चाहिँ तपाईँको होली खेलेन, कुनै सार्वजनिक सम्पत्ति जलाएन, र हामीले के भन्यौँ भने हामीलाई मत दिनुहोस्, हामीलाई बहुमत 2/3 चाहिँदैन, हामीलाई कम्तीमा निर्णायक मत दिनुहोस्। हामी यो निर्णायक मतको चाहिँ हामी युटिलाइज गरेर, हामी त्यसलाई प्रयोग गरेर आजका ठुला भनिएका राजनीतिक दललाई कम्तीमा राज संस्था, संवैधानिक हिन्दू, संवैधानिक राज संस्था, सनातन वैदिक हिन्दू राष्ट्र र एकात्मक राष्ट्रियता निर्माण गर्नका निम्ति हामी चाहिँ एउटा भूमिका खेल्छौँ र हामी चाहिँ हामीले भनेका विचार स्थापित गर्छौँ भन्दै गर्दा अब भोट पनि नदिने, सडकमा आन्दोलन गर्न जाँदा आन्दोलनका लागि पनि साथ नदिने, अनि घर बसेर राप्रपाले राजा ल्याइदिन पर्यो, राप्रपाले राजा ल्याउँदैन, राजा खोल ओढेर बस्छ, के खोल ओढ्ने पनि अर्को त छैन फेरि। अनि त्यही राप्रपा नै चाहिँ तपाईँको घातक भइराख्ने हो भने त यसको त मूल्य त जनताले चुकाउनुपर्छ नि, भोलि भोलि ढिलो भइसकेको हुन्छ।
सर, अर्को एउटा गाईगुई चाहिँ के चलाएको छ भने जब तपाईँहरू प्रचण्ड नेतृत्वको सरकारमा जानुभयो त्यो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको इच्छा विपरीत थियो र त्यही बेलादेखि उहाँ रिसाउनु भएको थियो। अहिले धवल शमशेरहरू बाहिर निक्लिएको चाहिँ उहाँकै ग्रिन सिग्नलमा या उहाँकै सल्लाह बमोजिमै हो। अब पूर्व राजाले नै छोडिसक्नुभयो राप्रपाको साथ या राजेन्द्र लिङ्गदेनहरूले गरिखाँदैनन् भनेर अब नयाँ वैकल्पिक शक्ति निर्माण गर्दै हुनुहुन्छ। तपाईँहरू यस्तै तर्क गर्ने एउटा कुनामा बस्ने मात्रै हो पनि भन्दो रहेछन्, त्यसै हो कुरा।
मलाई एउटा कुरा मैले तपाईँ अघि पनि प्रश्न पारेँ, म के कुरा विश्वास गर्दिनँ भने म राप्रपा एउटा कार्यकर्ता हो, तर मेरो राजाको परिवारसँग वा राजासँग मेरो कुनै दूर दूरको साइनो पनि छैन। म राजालाई सम्मान गर्छु, उहाँको वंशलाई म सम्मान गर्छु। इतिहासमा कैयन त्रुटि भए पनि यो देशमा राजसंस्था चाहिन्छ भन्ने कुरामा म दृढ रूपमा विश्वस्त छु। र जहाँसम्म तपाईँले प्रचण्ड सरकारमा जाने कुरा गर्नुभयो वा त्यस पछाडिका घटनाक्रमको कुरा गर्नुभयो, म के कुरामा विश्वास गर्दिनँ भने हिजो के सही थियो, के सत्य थियो, के असत्य थियो मलाई थाहा छैन। राप्रपाका कति नेताको राजासँग नेक्सस थियो थिएन, राजाको निर्देशन आउँथ्यो आउँथेन मलाई थाहा छैन। मान्छेले त कतिपयले भन्छन् निर्वाचनमा पनि राजाले सहयोग गरे कि राजा पैसा लड्यो। म त निर्वाचन लडेको खुद मान्छे हो नि त, मैले त एक सुको कतैबाट पाएको छैन।
मैले त मेरा आफन्त साथीभाइसँग चाहिँ तपाईँको चन्दा उठाएर टाट थापेर मैले लडेको चुनाव। मलाई त कुनै शक्तिले पैसा दिएन। सामन्तवादी पार्टी भन्छन्, म त सामन्त होइन, म त गरिखाने वर्गको एउटा चाहिँ मध्यमवर्गीय युवा हुँ। म त विचारका कारणले राज संस्थाको पक्षपाती भएको, एउटा सम्वर्धनवादी राजनीतिको पक्षपाती भएको यो देशमा। र जहाँसम्म तपाईँले भन्नुभयो यदि प्रचण्डको सरकारमा जाने कुरा राजालाई चित्त बुझ्यो वा बुझेन भन्ने कुरा पनि यदि राजाले त्यो भन्नुभएको भने त्यो पनि गलत हो। त्यो राजाले भन्नुभयो भने त म विश्वास गर्दिनँ, तर यदि राप्रपाले यो गरिदियोस् वा त्यो गरिदियोस् भन्ने चाहना राप्रपा राजाले राख्नुहुन्छ भने त्यो पनि त्रुटि हो। राप्रपाले जानी नजानी राजालाई आफ्नो राजनीतिमा लिएर आउनु खोज्छ भने त्यो पनि त्रुटि हो। राजा भनेको विषय राप्रपाको पिवा हुँदै होइन। यदि राजालाई राप्रपाको पिवा बनाइयो भने र राजाले पनि राप्रपा वा कुनै शक्तिलाई चाहिँ आफ्नो नजिकको शक्ति मान्ने र अर्को चाहिँ काङ्ग्रेस एमाले माओवादी वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ टाढाको शक्ति मान्ने गरी व्यवहार गर्नुभयो भने त नेपालमा राज संस्था त आउँदै आउँदैन। यो कुनै एउटा पार्टीलाई चाहिएको राज संस्था हो र यो त देशलाई चाहिएको राज संस्था हो नि। एउटा सांसद एउटा मन्त्री बन्नका निम्ति म पनि त जान सक्थेँ राष्ट्रिय स्वतन्त्र पार्टीमा, मेरा त सब साथीभाइ छन् त्यहाँ। रवि दाईसँग म व्यक्तिगत रूपमा त मेरो असाध्यै राम्रो छ, म त सँगै काम गरेको हो उहाँसँग टेलिभिजनमा। एउटा सांसद मन्त्री बन्ने विषय छ र यहाँ, विषय त देशको विषय छ नि। सांसद मन्त्री बन्नका निम्ति दाल भात खानका निम्ति राजनीति गरेको हो र? त्यो गर्न त हामी पेसा व्यवसाय गर्ने हो नि। त्यो भएको कारणले राप्रपालाई राजासँग प्रत्यक्ष रूपमा जोड्ने विषय, राप्रपाको राजनीतिमा जानी अनजानी राजालाई लिएर आउने विषय, राप्रपाका कोही मान्छेले चाहिँ राजाको चाहिँ तपाईँको सिग्नल छ छैन भन्ने आधारमा सार्वभौम कार्यकर्ताको इच्छा विपरीत निर्णय गर्ने विषय, जुन मैले भने अघिल्लो साल चैत 15 गतेको विषय, त्यो विषय पनि यसैमा गएर जोडिन्छ। राप्रपाको कार्यकर्ताले निर्वाचित गरेको नेतृत्व र नेतृत्व पङ्क्तिले पुरै बाइपास गरेर राजाको इसारा भनेर, राजाको सिग्नल भनेर, कुन्नी के के भनेर हो वा होइन थाहा छैन, फेरि त्यो राजाले होइन मैले नवराज सुवेदीलाई भनेको होइन भन्ने कुरा पछि आयो मिडियामा। तर के हो भने राजालाई देखाइदिने के, अब किन हामी त सबै त राजालाई त दर्शन भेट गर्न जाने कुरा त भएन दिनका दिन। आम कार्यकर्ता त यो विचारका निम्ति लागेका हुन्, तर यहाँका केही चाहिँ बिचौलिया नेताहरू हुन्छन् नि, दरबारसँग अलिअलि चिनेका, दरबारका सचिवसँग चाहिँ अलिअलि चिनजान भएका, यताउति नेक्सस भएका, पहिला राजाका पालामा लाभ लिएका, प्रशस्त सम्पत्ति कमाएर बसेका, अनि तपाईँका चाहिँ राजाका वरिपरि चाहिँ सम्भ्रान्तहरू छन् नि त राप्रपाभित्र पनि। अनि ती सम्भ्रान्तहरूले चाहिँ के हो भने सधैँ राप्रपालाई राजासँग जोड्ने, राजाको प्राइभेट लिमिटेड जस्तो गर्ने, राप्रपाका कार्यकर्ताहरूलाई राजाले यसो भनिबक्सिया छ भन्ने, बिचरा सोझा राष्ट्रवादीहरूको चाहिँ तपाईँको भावनात्मक शोषण गर्ने, त्यो कार्य अब बन्द हुनुपर्दछ। राप्रपाले के गर्ने नगर्ने भन्ने कुरा राप्रपाको पङ्क्तिले गर्छ, राप्रपाको सार्वभौम कार्यकर्ताले, राप्रपाको महाधिवेशनले, राप्रपाका इकाइहरूले, राप्रपाको केन्द्रीय समितिले, राप्रपाको कार्य सम्पादन समिति, राप्रपा इकाइहरूले निर्णय गर्ने कुरा हो। र हामीले प्रष्टसँग भनिसकेका छौँ, हाम्रो राप्रपाको समग्र चाहिँ एउटा राजनीतिक दर्शन, राजनीतिक विचार, राजनीतिक सिद्धान्तको एउटा अङ्ग मात्रै नेपालको राज संस्था हो। राजा वा राज संस्थाको परिवार वा राजाको परिवारले निर्देशित गर्ने एउटा कुनै क्लब होइन, एउटा जीवन्त राजनीतिक दल हो। यो कुरा बुझ्न जरुरी छ र त्यो जीवन्त राजनीतिक दलमा हामी जस्ता हजारौँ युवाहरू आएका छन्। आज चुनावमा भले हामी कमजोर भयौँ होला, तर यो विचारको सिञ्चन गर्न हामी छोड्दैनौँ र हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
अब एउटा चाहिँ तपाईँलाई व्यक्तिगत प्रश्न, तपाईँ यति मजाले दार्शनिक ज्ञान राख्नुहुन्छ, यति मजाले कुराहरू राख्न सक्नुहुन्छ, कहिलेसम्म बोकेर बस्ने होइन? अब कति त राप्रपाबाटै गएर राजसभामा सांसद बनिसके सुनिल केसीहरू, अरू पनि प्रवेश गरिराखेका छन्, कहिलेसम्म चाहिँ यो महादेवले सतीदेवी बोकेर हिँडेको छ? तपाईँ जति तपाईँलाई सोधेँ है मैले व्यक्तिगत प्रश्न, यो हेर्ने मान्छेलाई पनि लाग्ला ओहो रासोपाका अहिलेका सांसदहरूको हरि बिजोग थियो, एआईको समेत बिजोग गरिसके, बोल्न जान्दैन भने यस्तो युवा अहिले पनि राप्रपा नै भनेर बस्ने त राप्रपा रासोपा त्यो बिचको प्रको पाप्रो निकालिदिएर सो भए हुँदैन भन्ला है यो कुरा हेरिरहँदाखेरि भनेर मैले तपाईँलाई व्यक्तिगत प्रश्न सोधेको क्या।
होइन, मलाई यस्तो प्रश्न धेरैजनाले सोध्नुहुन्छ, तपाईँले पनि सोध्नुभयो, मलाई अरू पनि थुप्रै मान्छेहरूले सोध्नुहुन्छ। मैले खालि मेरो यसमा दुईवटा कुरा मात्रै छ। मलाई हेर्नुहोस्, मैले राजनीतिक दल म वैकल्पिक राजनीतिबाट मैले राजनीति यात्रा सुरु गरेको र वैकल्पिक राजनीति चाहिँ विचारहीन भइसकेपछि मैले एउटा विचारको, म आफू पत्रकारिताको पृष्ठभूमिबाट आएको भएर राष्ट्रिय राजनीतिका विभिन्न चाहिँ तपाईँका सूचकहरू, विभिन्न खालका चाहिँ यसका चाहिँ भनौँ न अवयवहरूलाई मैले नजिकबाट निहालिसकेपछि मलाई के लाग्यो भने नेपालमा चाहिँ अलिकति समाज बढी काङ्ग्रेस कम्युनिस्टकरण भयो, अलि वामपन्थीकरण भयो, नेपालले राष्ट्रियताका विषयहरू पनि गुमाउँदै गयो, पहिचान पनि गुमाउँदै गयो, राष्ट्रिय एकता पनि गुमाउँदै गयो। देश चाहिँ एउटा के हो भने विदेशीका निम्ति र मजदुर उत्पादन गर्ने एउटा चाहिँ फ्याक्ट्रीका रूपमा मात्र सीमित भयो। यो देशलाई हामीले पुनः एउटा गौरवशाली देश बनाउन सक्छौँ भन्ने विचारलाई चाहिँ त्यो गहिरो ढङ्गबाट संश्लेषण गरिसकेपछि म चाहिँ यो देशमा एउटा सम्वर्धनवादी विचारधारा बोक्नुपर्छ भनेर म राप्रपा भएको।
म राप्रपाबाट केही लाभ पाएर, राजाबाट केही लाभ पाएर म राप्रपा भएको होइन। र जहाँसम्म तपाईँले भन्नुभयो वैचारिक रूपमा प्रष्ट वा तपाईँले चाहिँ आफ्नो विचारलाई यति राख्न सक्ने हुँदाहुँदै तपाईँ किन रासोपा हुनु भएन वा रासोपामा जाँदा के हुन्छ र भन्ने जो कुरा गर्नुभयो, तपाईँ म रासोपा हुने कुरा सँगसँगै मैले पनि त यो अपेक्षा राख्न सक्छु कि रासोपा जति आज प्रचण्ड बहुमत भएको राजनीतिक दलले हामीले जनताको अधिकार छिनौँ त भनेको होइन, हामीले त परिवर्तनलाई चाहिँ पछाडि लैजाउँ भनेको त होइन। हामीले खालि के भनेको दुई तिनवटा विषय मात्रै, राजासहितको प्रजातन्त्रमा जाउँ, दुईवटा पिल्लरको व्यवस्थामा जाउँ। सङ्घीयता देशमा आवश्यक छैन, विभिन्न कारणबाट आवश्यक छैन। आजको बजेटबाट पनि रूपान्तरणकारी कार्य किन हुन सकेन भनेर भन्दा बजेटको ठुलो हिस्सा आज पनि सङ्घीयता पाल्नका निम्ति आवश्यक छ र आजका अर्थमन्त्री प्रखर सङ्घीयतावादी हुनुहुन्छ स्वर्णिम वाग्ले। र चाहिँ हामीले के भन्यौँ, सनातन वैदिक हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको पहिचान चाहिँ आज जगेर्ना गर्नुपर्छ भन्ने कुरामा त उहाँहरू पनि त धेरै रासोपाका कार्यकर्ताहरू सहमत हुनुहुन्छ। तर के हो भने उहाँहरूले यो विषयमा कतै पनि बोल्नु भएको छैन। म कुरिराखेको छु तपाईँले भनेको जस्तै। यदि मानौँ उहाँहरूको महाधिवेशन आउँदैछ, उहाँहरूको महाधिवेशनबाट उहाँहरू वामपन्थी होइन भनेर त उहाँले क्लियर भनिसक्नु भएको छ। त्यहाँ एउटा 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 लाउडली हामी वामपन्थी होइनौँ भनेर चाहिँ भनिसक्नु भएको छ।
एकदम क्लियर एन्ड लाउडली त्यो कुरा त उहाँले भन्नुभएको छ।
त्यहाँनिर हाम्रो अलिकति विचार मिल्यो। अब राष्ट्रिय राजनीतिक विषयमा राज संस्थासहितको प्रजातन्त्र, राज संस्था भनेको राजाले शासन गर्ने होइन, कानुनको मातहतमा एउटा कानुन बनाएर राजा ज्ञानेन्द्रै हुनुपर्छ भन्ने पनि छैन। श्रुतिको छोरी पनि हुन सक्नुहुन्छ, हृदयेन्द्र वीरविक्रम शाह पनि हुन सक्नुहुन्छ। जनताले जसलाई चाहनुहुन्छ, एउटा चाहिँ त्यो विधायकहरूले जसलाई चाहनुहुन्छ, जो चाहिँ फेरि चाहिँ तपाईँको शासनलाई चाहिँ जनताको अधिकारलाई कुण्ठित गर्ने अवस्था सिर्जना नहुने ग्यारेन्टी गरेर संविधानले त्यो एउटा व्यवस्था सिर्जना गरेर एउटा सांस्कृतिक रूपमा एउटा वैभवको चाहिँ प्रतिनिधित्व गर्ने, नेपाली एउटा स्वाधीनताको प्रतिनिधित्व गर्ने सत्ताका रूपमा राज संस्थालाई स्पेस दिउन त भनेर उहाँहरू भन्नुहुन्छ भने उहाँहरूले चाहिँ हिन्दू राष्ट्रको पहिचानलाई, सर्वधर्म समभावसहितको हिन्दू राष्ट्रको पहिचानलाई जगेर्ना गराउन त यो हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ सिञ्चित गरेको एउटा सभ्यता हो, यसलाई पनि रक्षा गरौँ न भन्नुभयो भने रासोपा जाने बाटो रहन्छ। तर तपाईँले भनेको जस्तो आज भाषणै गर्नका निम्ति यही मात्रै हेर्नुपर्ने गरी, एउटा गाडी चढ्नका निम्ति, एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न सांसदको लोगो लगाउनका निम्ति, मन्त्री लेखाउनका निम्ति मात्रै तपाईँको राजनीति गरेको हो भनेदेखि म धेरै पहिला रासोपा भइसकेको हुन्थेँ। तर मलाई त्यो इच्छा छैन। मैले बोकेको विचार असफल भयो भने, मैले बोकेको राजनीतिक दर्शन असफल भयो भने, मैले बोकेको म रहेको पार्टी असफल भयो भने मलाई त्यसमा कुनै पश्चाताप हुने छैन। किनभने मैले गलत विचार बोकेको होइन। मेरो हरेक मान्छे म गलत हुन सकौँला, मलाई मान्छेले कस्तो पागल रहेछ भन्न सक्ला, पागल पागल भन्न त पायो नि त अरूले, होइन? तर मलाई त म मेरो भित्र आत्मसन्तुष्टि त हुनु पऱ्यो नि त। मैले गरेको राजनीतिक विचार ठिक रहेछ वा मैले बोकेको चाहिँ विचार चाहिँ अब शक्तिका निम्ति वा सांसद हुनकै निम्ति मैले विचार परिवर्तन गरेँ भन्ने चिजले त भोलि त तपाईँलाई फेरि प्रश्न सोध्नुहुन्छ नि। तपाईँले त्यत्र ठुल्ठुलो आवाजले राजा प्रजातन्त्र भन्नुभयो, सङ्घीयता खारेजी भन्नुभयो, सारा भन्नुभयो, अहिले फेरि त्यही गणतन्त्रवादी पार्टीमा चाहिँ के एउटा थान सांसद थान जानुभयो भन्नु फेरि तपाईँले त्यही भन्नुहुन्छ नि मलाई प्रश्न। म त्यस्ता प्रश्नको म जवाफ दिन सक्ने अवस्थामा छैन। म प्रष्ट छु। भोलि राप्रपाबाट भएन भने बरु, राप्रपाबाट भएन भने बरु नयाँ सङ्गठन बनाउन सकिन्छ वा राप्रपालाई फेरि चाहिँ तपाईँको पुनर्निर्माण गर्न सकिन्छ। राप्रपाको नामै परिवर्तन गरेर हुन्छ कि, झन्डै परिवर्तन गरेर हुन्छ कि, चुनाव चिन्है परिवर्तन गरेर हुन्छ कि, वा चाहिँ अरू चाहिँ त राष्ट्रवादी मोर्चाहरूलाई एकताबद्ध गराएर एउटा नयाँ आन्दोलनको सिर्जना गरेर हुनसक्छ कि, एउटा राजनीतिक विचारमा शान्तिपूर्ण आन्दोलन मार्फत बरु एउटा सम्वर्धनवादी पार्टी निर्माण गर्ने दिशामा हामी जान सक्छौँ। यदि रासोपाले चाहिँ हामीले बोकेको आज जो भनौँ न हामीले चाहेको विचार वा राप्रपाले आज बोकिराखेको विचारको सन्निकटमा रासोपा आयो भने उहाँहरूसँग सहकार्य हुनसक्छ। त्यस पार्टीमा आबद्ध हुन केही ठुलो कुरा भएन। तर काङ्ग्रेस एमाले माओवादी नै भए भइगयो नि रासोपा हुनुभन्दा त। रासोपा त्यही काङ्ग्रेस एमाले माओवादीले बनाएको व्यवस्था बेठिक भयो भनेर आज रासोपालाई मान्छेले भोट हालेको होइन। तर मान्छेहरूलाई त यो कुरा त मान्छेले भ्याउ पाएका छैनन् कि ऊ पनि त कान्छो काङ्ग्रेस एमाले माओवादी हो भन्ने जनताले बुझेका छैनन् नि त। व्यवस्था त त्यही काङ्ग्रेस एमाले माओवादीले असफल बनाएर त्यही खरानी बनाएको व्यवस्थालाई नै त उहाँले चाहिँ आज तिलक लगाएर हिँडिराखेको हो त। भनेपछि उहाँहरूमा नयाँ के भयो? त्यही मन्त्री नै खाने, सांसदै खाने तपाईँको हो भने त्यतिको मात्रै उद्देश्यका निम्ति चाहिँ मैले चाहिँ कम्तीमा राजनीति गरेको होइन। मैले यो विचार बोकेको सजाय स्वरूप मेरा निम्ति केही पनि अधिकार, मैले केही पनि पद, कुनै पनि भूमिका राज्य सत्तामा प्राप्त गर्दिनँ भने मलाई त्यसमा कुनै सङ्कोच छैन, कुनै मलाई पश्चाताप हुने छैन। किनभने जीवनमा राजनीति बाहेक थुप्रै चिजहरू छन् गर्नका निम्ति। म आफ्नो पेसा व्यवसाय सञ्चालन गरिरहेको छु, मेरो परिवार छ, मेरा सानसाना बालबच्चाहरू छन्, मेरो एउटा समाज छ, मेरो आफन्त इष्टमित्र छन्, तपाईँहरू जस्ता साथीभाइ शुभचिन्तकहरू हुनुहुन्छ। जीवनका रङहरू त अन्त पनि छन् नि, राजनीतिमा मात्रै त छैन नि त। राजनीति त मैले यो विचार बोकेँ, ठिक छ, सफल भइयो भने देशका पक्षमा काम हुन्छ, असफल भइयो भने त मेरो त राजनीति बाहेकका अरू जीवनका चाहिँ त आयामहरू त सुरक्षित नै हुन्छन्। त्यो भएको कारणले म त्यति धेरै ठुलो चाहिँ म भनौँ चिन्ता म ग्रसित छैन। म सके यो विचारलाई सुदृढ गर्ने, पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई बनाउन प्रयास गर्ने हो। अब एक कार्यकाल हामीले यो राप्रपालाई पुनर्स्थापित गर्नका निम्ति, पुनर्निर्माण गर्नका निम्ति पहल गर्ने, मेहनत गर्ने भन्ने हामीले सोच बनाएका छौँ। त्यसबाट पनि भएन भने यो विचारलाई स्थापित गर्नका निम्ति फेरि नयाँ खालको ध्रुवीकरण गर्ने, त्यो गर्दा पनि कसै गरी पनि प्रयत्न गर्न सकिएन र नेपाली जनताले हामीलाई चाहिँ होइन तिमीहरूले बोकेको विचारै ठिक छैन, राप्रपाले बोकेको विचारै ठिक छैन, यही कहाँ गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता, यही चाहिँ आज विदेशी चाहिँ त सचिवले चाहिँ निर्देशन दिएर चलाउने व्यवस्था ठिक भन्नुभयो भने जनताको भर्डिक्ट हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवन, वैयक्तिक जीवन स्वतन्त्रतापूर्वक बाँचिन्छ र मैले बोकेको विचार बेठिक रहेछ, गलत रहेछ भनेर चुप लाएर बसिन्छ। त्यो भएको कारणले म चाहिँ यो खालका भयहरूबाट चाहिँ कम्तीमा मुक्त छु।
हजुर सर, अब अन्तिममा चाहिँ सन्दर्भमा कुराकानी गरेर हामी बिटमा र आजलाई सरकार बन्यो, झन्डै दुई तिहाईको सरकार छ, मर्निङ सो the day भन्छन्, ठ्याक्कै त्यस्तो टिप्पणी गरिहाल्ने बेला त भएको छैन क्यारे, 100 दिन पनि भन्छन्, तर सरकारले पनि 100 दिन कुर्न खोजिरहेको पनि छैन कतिपय मामिलामा र आलोचना गरे हुन्छ पनि भनेको छ। अथवा समग्र हेर्दाखेरि सरकारको डिरेक्सन कता गइरहेछ, या त संसदीय व्यवस्थाप्रति नै प्रधानमन्त्रीको प्रतिबद्धतामाथि प्रश्न उठेको छ, या अस्ति उहाँले जे अभिव्यक्ति दिनुभयो नेपालले भारतको सीमा मिचेको छ भन्ने लगायतका पछिल्ला यी गतिविधिहरूमा कसरी निहालिरहनु भएको छ तपाईँले?
होइन, तपाईँले भनेको जस्तै विकास निर्माणका कार्य, आर्थिक सामाजिक रूपान्तरणका विषयमा 100 दिनभित्र परिणाम नआउने भएका कारणले खोइ त विकास भएको, खोइ त जनताले रोजगारी पाएको भनेर अहिले भन्ने कुरा त अतिशयोक्तिपूर्ण हुन्छ। म त्यो कुरा भन्दिनँ, त्यो भन्ने समय पनि आउँछ। त्यो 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 उहाँहरूले जुन एउटा बाचा गर्नुभएको छ त्यो खालले रूपान्तरण गर्ने त हाम्रो देशको सामर्थ्यै छैन। उहाँले झुटै बोल्नुभयो हो। हाम्रो देशको आज जुन आर्थिक चाहिँ तपाईँको चाहिँ एउटा भनौँ सामाजिक औद्योगिक जुन एउटा चाहिँ तपाईँको हाम्रो फाउन्डेसन छ, हाम्रो एउटा पूर्वाधार छ, त्यो पूर्वाधार नै उहाँहरूले भनेको जस्तो रूपान्तरण गर्ने पूर्वाधार छैन। तर उहाँहरूले त्यो गर्छु भन्नुभएको छ र जनताले पत्याएर मत पनि दिएका छन्। त्यस कारणले त्यो भोलिका दिनमा त्यसमा टिप्पणी गरौँला। जहाँसम्म तपाईँले चाहिँ प्रधानमन्त्रीको जुन एउटा प्रवृत्तिका बारेमा कुरा गर्नुभयो, त्यो प्रवृत्ति शङ्कास्पद छ, त्यो कुरामा प्रश्न छु। किन भनेर भन्नुहोला भने प्रधानमन्त्रीले जुन ढङ्गबाट संसदको रोस्टरमा उभिएर नेपालले भारतको सीमा मिचेको छ भन्नुभएको छ, त्यो कुराको पुष्टि उहाँले गर्नुभएको छैन। उहाँको चाहिँ तपाईँका मन्त्रीमण्डलका सदस्यहरूले के भन्नुभएको छ भने सीमा मिचेको भन्नुभएको होइन, म सीमा मिचेको छ भन्ने सुन्दा अचम्म परेँ भन्नुभएको भनेर त्यसलाई ट्विस्ट गर्नुभएको छ।
त्यसलाई त्यसरी रङरोगन गर्नुभयो। हो हो
र यसलाई ट्विस्ट गर्ने सन्दर्भमा फेरि उहाँहरू एकदम चलाक हुनुहुन्छ। हेर्नुहोस् है, उहाँहरूले किनभने जनताको दिमागै ट्विस्ट गरिदिएर यत्रो मत लिएर आउनुभयो, एउटा अद्वितीय बहुमत प्राप्त गर्नुभयो भनिसकेपछि उहाँहरूले यो कुरा ट्विस्ट गर्न सक्नुहुन्छ।
हजुर हो।
तर एउटा देशका बारेमा एउटा चाहिँ भनौँ न तपाईँको चिन्तन गर्ने, एउटा राजनीतिका सन्दर्भमा आलोचनात्मक सेत राख्ने, राष्ट्रियताका सन्दर्भमा प्रतिबद्ध भएको र देशभक्त नागरिकका निम्ति चाहिँ यो कुरा चाहिँ अपाच्य छ जुन प्रधानमन्त्री संसदमा भन्नुभएको छ कि उहाँले नेपालले भारतको जग्गा मिचेको देखाउनु पर्यो। जग्गा मिच्ने भनेको वा भूमि मिच्ने भनेको कुरा सैनिक सहित मिच्ने कुराहरू हुन्छ। जुन नेपालको चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानीमा र सुस्तामा उहाँहरूले चाहिँ स्पष्टताका साथ सैनिक सहित चाहिँ उहाँहरूको एसएसबी सहित हाम्रो सिमाना मिच्नु भएको छ। त्यसको तथ्य तथ्याङ्क हामीसँग छ, त्यसको नक्सा हामीसँग छ, जमिन उहाँहरूसँग छ। तर उहाँले पनि देखाइदिनु पर्यो नि त बालेन शाहजीले नेपालको कुन चाहिँ भूमि नेपालले भारतको मिचेको छ र कुन चाहिँ भूमि नेपाल भारतको चाहिँ नक्सामा छ तर भोगचलन नेपालले गरिराखेको छ, देखाउनु पर्यो, तथ्यमा बोल्नु पर्यो नि। प्रधानमन्त्री बोल्ने जस्तो कुरा त्यो अस्ति महानगरपालिका मेयर हुँदा वा सडकमा हुँदा बोलेको जस्तो कुरा होइन नि त। प्रधानमन्त्री हुने भनेको त यो देशको प्रधानमन्त्री हो नि, उहाँ कुनै एउटा पार्टीको प्रधानमन्त्री होइन, उहाँको कुनै चाहिँ तपाईँको मन्त्रीमण्डलको मात्र प्रधानमन्त्री होइन नि त, समग्र यो देशको प्रधानमन्त्री भएको कारणले प्रधानमन्त्रीले बोलेको त्यसको जवाफ बालेन्द्र शाहले ढिलो चाँडो दिनैपर्छ। किन दिनुपर्छ भनेर भन्दा उहाँले एउटा सङ्गीन कुरा गर्नुभएको छ, नेपालले भारतको जमिन मिचेको छ भन्ने सङ्गीन कुरा गर्नुभएको मात्रै छैन, त्यसले हाम्रो बार्गेनिङ क्षमतालाई उहाँले स्वाट्टै घटाइदिनु भएको छ।
तर आशय चाहिँ त्यो थिएन भनेर टालटुल पार्ने प्रयास भइरहेछ।
होइन, उहाँले प्रयास
रवि लामिछानेले भन्नुभयो परराष्ट्र मन्त्रालयले जे आधिकारिक यसलाई चाहिँ विज्ञप्ति मार्फत स्पष्टीकरण गरिसकेको छ त्यही कुरा हो, उहाँले जवाफ पनि दिनु पर्दैन, माफी पनि माग्नु पर्दैन भन्नुभएको छ। उहाँले भव्य स्वागत पनि सम्मान पनि पाउनुभयो क्यारे भारतमा। यी सबै चिजहरूले यसलाई स्वाभाविक मान्न सकिन्छ?
रवि लामिछानेले टिभीमा छँदा के भन्नुहुन्थ्यो जमिनका बारेमा, सीमाका बारेमा?
उहाँले त नक्सै टाङ्नु भएको थियो नि एक दिन त।
बालेन्द्र शाहले के गर्नुहुन्थ्यो? ग्रेटर नेपाल टिस्टा काँगडासम्मको जमिन चाहिँ महानगरको भित्तामा राख्नु भयो होइन? अनि भएको आज मिचेको जमिन हाम्रो नक्सामा भएको जमिन मिच्दाखेरि चाहिँ अनि तपाईँको बोल्न नसक्ने, अनि तपाईँको प्रधानमन्त्री रवि लामिछाने भारतमा गएर चाहिँ तपाईँको हामी चाहिँ पुराना कुरा होइन नयाँ ढङ्गले जान्छौँ भनेर चाहिँ तपाईँको सामसुम पारेर आउन खोज्ने, अनि अस्ति टिभीमा छँदासम्म चाहिँ त नसा फुल्ने गरी उहाँहरू के कराउनु भएको थियो? यस्ता कुरा हुँदैन। हेर्नुहोस्, के हो भने उहाँहरूसँग आज सत्ता छ, शक्ति छ, जनताको अभिमत छ, हामी सम्मान गरेका छौँ। उहाँहरू यो देशको सबभन्दा ठुलो राजनीतिक दल हो, त्यसलाई हामीले सम्मान गरेका छौँ।
बालेन्द्र शाह यो देशमा चाहिँ संसदद्वारा निर्वाचित प्रधानमन्त्री हो, हामीले उहाँलाई सम्मान गरेका छौँ। तर प्रधानमन्त्री हुनु भन्नुको अर्थ अटङ्ग रूपमा उहाँहरू यो देशको चाहिँ ठेकेदार होइन, यो देशको शासक होइन। उहाँहरूलाई चाहिँ अहिले जनताले 5 वर्षका निम्ति चुनेका हुन् र 5 वर्षका निम्ति चुन्दै गर्दाखेरिमा जनताले चुनेको भोलिपल्ट यो चाहिँ तपाईँको के हो भने बाघले चाहिँ म चाहिँ तपाईँको शाकाहारी हुन्छु भनेर चुनाव जितेको भोलिपल्ट चाहिँ मांसाहार गरेको जस्तो कुरा भयो। हिजो टिभीमा छँदासम्म चाहिँ नक्साका सन्दर्भमा, भूमि मिचिएका सन्दर्भमा ठुल्ठुला स्वरमा आवाजमा बोल्ने प्रधानमन्त्री भारत गएर के गर्यो? नमस्कार गरेर फर्केर आयो, खोइ हाम्रो जमिन कहाँ भन्यो भने कहाँ भन्यो त रवि लामिछानेले? कसलाई सोधे त त्यहाँ? रवि लामिछाने जानुभयो, परराष्ट्र मन्त्री जानुभयो, कसलाई सोध्नुभयो त? कुन मोर्चामा आवाज उठ्यो? भारतको कुन चाहिँ तपाईँको सत्ताधारी भाजपाको नितिन नवीनसँग कुरा गर्नुभयो कि नरेन्द्र मोदीसँग कुरा गर्नुभयो कि अमित शाहसँग कुरा गर्नुभयो कि कोसँग कुरा गर्नुभयो? नेपालको नक्सा तपाईँले त जमिन मिच्नु भएको रहेछ, त्यो जमिन चाहिँ फिर्ता गरिदिनु पर्यो। बरु हामीले पनि मिचेका छौँ भने बरु त्यहाँ भन्न सकियो कुटनीतिक छलफलमा, हाम्रोमा पनि जान अन्जान क्रस बोर्डर चाहिँ तपाईँको अकुपेसन भएको रहेछ भने काहीँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको जमिन हामीले पनि मिचेका रहेछौँ भने हामी त्यसलाई चाहिँ बसेर फिर्ता गरौँ। हाम्रो त ठुलो जमिन तपाईँहरूले मिच्नु भएको छ, तपाईँले त्रिदेशीय नाका खोल्नु भएको छ, नेपालको सिमानाबाट तपाईँले नेपाल र भारत र चीन मिलेर नाका खोल्नु भएको छ, यसको बारेमा चाहिँ कुरा गर्नु पर्यो भनेर रवि लामिछाने भोलि आएर भने, परराष्ट्र मन्त्रीले भने। अनि यस्ता कुरा नगर्ने। अनि
बरु उनीहरूले त पुरानो बोझ हामीले बोक्नु पर्दैन, हामी बोक्दैनौँ, नयाँ ढङ्गले अगाडि बढौँ भने नि त्यहाँ त
त्यो बोझ भनेको त्यही लिम्पियाधुरा लिपुलेखको बोझ हो। उहाँहरू त्यो बोझ अब उहाँहरूले कुन दिन नक्सा त्यो परिवर्तन गर्नु भने आश्चर्य माने हुँदैन, आश्चर्य मान्नु पर्दैन। उहाँहरूले जुन हाम्रो चुच्चे नक्सा निक्लेको छ त्यो चुच्चे नक्सा उहाँले फेर्नुभयो भने पनि त्यसमा आश्चर्य मान्न जरुरी छैन। उहाँहरूले आज प्रधानमन्त्रीले, सत्ताधारी दलको अध्यक्षले र परराष्ट्र मन्त्रीले आज जसरी चाहिँ नेपालको सिमाना, नेपालको भूमि, नेपालको अखण्डताका सन्दर्भमा सङ्गीन अपराध गर्नुभएको छ र सङ्गीन एउटा त्रुटि गर्नुभएको छ र भारतमा गएर उनीहरूका सलामी खाएर आउँदै गर्दा रातो कार्पेट चाहिँ सेयर गर्दै गर्दाखेरिमा चाहिँ उहाँहरूले जुन ढङ्गबाट हाम्रो सिमानाका बारेमा आवाज उठाउन सक्नु भएन र मुन्टो निहुराएर आज चाहिँ तपाईँको बिरालो जसरी फर्केर आउनुभएको छ त्यसको हिसाब नेपाली जनताले ढिलो चाँडो गर्नेछन्। उहाँहरूसँग आज सत्ता हुँदै गर्दा सत्ताको उन्मादका कारणले उहाँहरूलाई त सामान्य जनता त हाम्रै हुन् भन्ने लाग्न सक्छ। जनता पनि आलोचनात्मक चेत नभएका मोबाइलमा हेरेर जुन चाहिँ हिरो छ, जुन चाहिँ कालो चस्मा लगाएको छ, जुन चाहिँले चाहिँ चर्को चर्को कुरा गर्छ, जुन चाहिँसँग सिद्धान्त छैन, विचार छैन, दृष्टिकोण छैन, दर्शन छैन, खालि चाहिँ पुरानालाई गाली गरेर उहाँ स्थापित हुनुभएको हो। त्यो स्थापित भएको मान्छेले आज कम्तीमा हाम्रो चाहिँ सिमानाका बारेमा ठिक छ, सिमाना फिर्ता, हाम्रो चाहिँ भूमि फिर्ता लिएर आउन नसके पनि त्यसको पहल त गर्नु पर्थ्यो। प्रधानमन्त्रीले आज संसदबाट चाहिँ हामीले चाहिँ मिचेको छौँ भन्ने बित्तिकै चाहिँ तपाईँको भारतीय सञ्चार माध्यममा कस्ता समाचार निक्ल्यो तपाईँले देख्नुभयो। अब के नेपालले कुन मुख लिएर गएर भन्ने हो हाम्रो लिम्पियाधुरा लिपुलेख कालापानी देऊ भनेर भन्ने कुनै नैतिक आधार छ अब नेपाल सरकारसँग? जबकि प्रधानमन्त्रीले आफैले हामीले पनि मिचेका छौँ भनिसकेपछि तिमीले पनि मिचेका छौँ, हामीले पनि मिचेका छौँ, बराबर भयो भनिदिन्छ भारतले। त्यही भनाउन खोजेको त हो। भोलिपल्ट रवि लामिछाने भारत जाँदै थिए, अघिल्लो दिन भारतको त्यति चाकडी नगरिदिने हो भने भारतबाट फर्किँदा सत्ता पनि जाला। त्यही त हो नेपालको। नेपालमा तपाईँले हेर्नुहोस् न, विगत हेर्दै जानुहोस् न, त्यो सबै त्यही हुने हो। अनि भारतको खुसामत गर्न उहाँहरू तचाडमचाड गरिरहनु भएको छ। अनि भारतको खुसामतै गरेर सत्ता लिनु थियो भने तपाईँले किन यत्र बवन्डर गर्नुभयो, किन यस देशको सिंहदरबार जलाउनु भयो, किन यत्र मान्छेलाई मार्नुभयो? यही काङ्ग्रेस कम्युनिस्टले निर्माण गरेको असफल व्यवस्थालाई निरन्तरता दिने हो भने तपाईँले किन परिवर्तनका नाममा जनतालाई धोका दिनुभयो? यो प्रश्न त भोलि सोध्छन् नि त। आज पो त नयाँ नयाँ हुनुहुन्छ त, आज पो नयाँ दुलै नयाँ बुहारी त राम्रै लाग्छ त, कसले गाली गर्छ त नयाँ दुलैलाई त? तर अलि पछाडि त व्यवहार त देखिन थाल्छ, भोलि परिवर्तन त देखिन थाल्न पर्ला। आज गरिब चाहिँ मजदुरका निम्ति उहाँले अस्पतालमा कर थोपर्नु भएको छ, त्यो पनि देखिराखेका छन्। भोलि जुन दिन जनताले भोग्छन् त्यो दिन अनि भोट दिएको बेकार भन्न थाल्छन्। आज बिजुलीका चाहिँ तपाईँले बिजुलीमा कर थप्नु भएको छ, जनताले चाहिँ भनौँ न युज गर्ने चाहिँ उपभोग गर्ने बिजुलीमा कर थप्नु भएको छ। आज गरिब विपन्नका निम्ति कुनै आर्थिक नीति तपाईँले देख्नु भएको छ? कुनै आर्थिक नीति छ उनीहरूलाई चाहिँ रोजगारीमा लिएर आउने कुनै चाहिँ 10,000 रोजगारी थप्छौँ भन्ने काहीँ चिज छ त्यस्तो? उहाँले त कति 5 वर्षमा 15 लाख कति रोजगारी भन्नुभएको छ उहाँको बाचापत्रमा, कहाँबाट रोजगारी हुने हो भनेको त्यो भोलि देखिँदै जान्छ। उहाँहरूको आर्थिक सामाजिक रूपमा पनि उहाँहरू जुन बाटो हिँडिरहनु भएको छ त्यो बाटोले उहाँहरूले भनेको कुनै पनि कुरा पुरा हुनेवाला छैन। त्यो उहाँहरूसँग त्यो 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 भनौँ न राजकाज गर्ने क्षमता हामी देख्न सकिराखेका छैनौँ। उहाँहरूले चाहिँ राष्ट्रियताका सन्दर्भमा पनि यस्तो मजाकपूर्ण टिप्पणी गर्ने, तपाईँका सामाजिक सञ्जालबाट हल्का हल्का टिप्पणीहरू गरिदिने, राजा राष्ट्रियताका सन्दर्भमा यस्ता सङ्गीन सङ्गीन टिप्पणी गरिदिने अनि सामान्य जनताले चाहिँ सधैँभरि चाहिँ उहाँहरूलाई भगवान मानेर पूजा गरिदिनु पर्ने यो कुरा सम्भव छैन। म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरूले दुई तीनवटा चिज तत्काल गर्न जरुरी छ। तपाईँले 3 दिन लाग्ने पासपोर्ट एक दिनमा बन्यो भनेर त्यसमा कुनै ठुलो चाहिँ तपाईँले जश्न मनाउन जरुरी छैन। तपाईँले चाहिँ 10 बजे सुरु हुने कार्यालय समयलाई 9 बजे बनाएँ भनेर तपाईँले कुनै ठुलो चाहिँ उल्लास मनाउनु पर्ने अवस्था छैन। उल्लास त्यति बेला मनाउला जुन दिन चाहिँ तपाईँको यो देशबाट प्रत्येक दिन 1500 2000 भन्दा बढीको दरमा मान्छे विदेश गइराखेका छन्, ती मान्छे रोकिए यहाँनिर उद्योग धन्दा कल कारखानाको स्थापना भयो भने, यो देशमा मान्छेले चाहिँ आफ्नो औकात अनुसारको कमाइ कमाउन सक्यो भने, मान्छेका औसत आम्दानी वृद्धि हुन सक्यो भने, मान्छेको शिक्षा स्वास्थ्यमा पहुँच बढ्यो भने, मान्छे चाहिँ एउटा गरिबका छोरा र धनीका छोराले पढ्न सक्ने चाहिँ एउटै क्षमताको विकास गर्नु भने, समतामूलक समाज निर्माण गर्नुभयो भने, धनीले गरिबले सबैले उपचार गराउन सक्ने, सजिलैसँग उपचार गर्नुपर्ने एउटा रोग लागेकै कारणले मृत्युवरण गर्नु नपर्ने अवस्था सिर्जना गर्नुभयो भने, यो देशमा आर्थिक सामाजिक समता निर्माण गर्नुभयो भने, सुशासन निर्माण गर्नुभयो भने, भ्रष्टाचार शून्य देश बनाउनु भयो भने, तपाईँले 1-2 वर्षमा 2-3 वर्षमा त्यो अवस्था सिर्जना गर्नुभयो भने हामीले तपाईँहरूले गरेका कुरालाई हामी प्रशंसा गरौँला। तर आजसम्म तपाईँहरूले यो 100 दिनको आसपासको बिचमा जुन ढङ्गको गतिविधिहरू तपाईँले गरिराख्नु भएको छ, यो चिजबाट केही कुराहरूमा राम्रो गर्न खोजेको हो कि जस्तो लागे पनि समग्रतामा उहाँहरू ठिक ढङ्गले उहाँहरूले जसरी चाहिँ सपना जनतालाई देखाउनु भएको थियो त्यो खालले उहाँहरू काम गरिराखेको जस्तो देखिँदैन र उहाँहरूले राष्ट्रियताको पनि प्रवर्धन गर्न सकेको जस्तो देखिँदैन। त्यो भएको कारणले म अहिले धेरै कटाक्ष गर्ने भन्दा पनि उहाँहरूले आज जसरी प्रधानमन्त्रीले टिप्पणी गरिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष चाहिँ भारत गएर जुन खालको एउटा चाहिँ लज्जास्पद चाहिँ तपाईँको अवस्थाबाट फर्किनुभयो र सरासरी देश मिचेको, भूमि मिचिएको विषय एक चुक्क पनि बोल्न नसकिकन चाहिँ तपाईँको मोदीसँग र अमित शाहसँग फोटो खिचाएर चाहिँ तपाईँको फेसबुकमा पोस्टाउने बाहेक उहाँको कुनै पनि त्यहाँ उपलब्धि देखिएको छैन। यही उपलब्धि जनताले पनि देखिराखेका छन्। सामाजिक सञ्जाल, जुन सामाजिक सञ्जाल प्रयोग गरेर उहाँहरूले जनतालाई भड्काउनु भयो, भोलि त्यही सामाजिक सञ्जाल उहाँहरूका विपक्षमा आउनेछ। जुन सामाजिक सञ्जालबाट भड्काएर उहाँहरूले देश जलाउने, जेल फुटाउने, कैदी भगाउने, सिंहदरबार जलाउने जति गतिविधि गर्नुभयो, भोलि त्यही मान्छे भड्केर फेरि उहाँहरूका पनि चाहिँ तपाईँका दरबारहरूमा जनता छिर्नेछन्। त्यो दिन नआओस् भन्ने शुभेच्छा उहाँहरूलाई प्रदान गर्न चाहन्छु।
हजुर सर, मेरो अन्तिम प्रश्न चाहिँ, अब सरले लामो समय पत्रकारितामा पनि काम गर्नुभयो, यहाँको शासन प्रशासनलाई नजिकबाट देख्नुभयो, महसुस गर्नुभयो। हिजो एउटा फिल्मी शैलीको घटना घट्यो नि, बालवाला सचिव चाहिँ प्रधानमन्त्रीलाई म्यासेज पठाएका आधारमा पक्राउ गरिन्छन् र पछाडि अहिले त उनलाई जिम्मेवारी विहीन पनि बनाएको होला। यो शासन प्रशासनको बिचमा आएको यो दरार र प्रधानमन्त्रीले मध्यराति एउटा स्ट्याटस पनि लेख्नुभयो, मलाई पनि राजदूत हुन मन लाग्यो, पिएमको नम्बर छ भने देऊ न भनेर एउटा ठट्यौली पारामा स्ट्याटस लेखिदिनु भयो। त्यो शनिबारको दिन थियो र त्यसमा चाहिँ उहाँका क्याबिनेटका मन्त्री, उहाँका सल्लाहकार, त्यो पार्टीका मान्छेहरूले चाहिँ त्यसलाई एउटा फन्नी मजाकका रूपमा जो गरिराखेका थिए, त्यसमा पनि एउटा राम्रै बहस विमर्श भइराखेको छ। जस्तै यसलाई एउटा फनका रूपमा मात्रै लिने कि अलि सिरियस म्याटर पनि हो यो, यसलाई कसरी हेर्ने होला? म सरको टिप्पणी सुन्न चाहन्छु क्या यो मामिलामा।
होइन, यसमा प्रश्न छ। यसमा जस्तो कुनै एउटा सचिवले, कुनै एउटा कर्मचारीले प्रधानमन्त्रीलाई डाइरेक्टली तपाईँको मलाई यो बनाऊ त्यो बनाऊ भनेर यदि भनेको हो भने त्यो विषय पनि ठिक विषय होइन। म यो कुरामा त्यति असहमति राख्दिनँ। तर कथम कदाचित यो देशको कुनै एउटा बहालवाला सचिवले, बहालवाला सचिव भनेको मुख्य सचिव अन्तर्गत हुन्छ, मुख्य सचिव मन्त्री परिषदको अन्तर्गत हुन्छ र एउटा सचिवको सर्वोच्च कार्यकारी चाहिँ तपाईँको निर्णायक भूमिका भनेको प्रधानमन्त्रीको हो। भनेको एक किसिमले भन्ने हो भने बोस, प्रधानमन्त्री बोस हो भने एउटा कर्मचारी हो। एउटा कर्मचारीले जानी अन्जानी बोसलाई केही भनेछ भने यति ठुलो अतिरञ्जना गर्न जरुरी चाहिँ छैन। उहाँले त्यसरी सत्ता, शक्ति र पद पाउनका निम्ति गुलामी गर्ने जो प्रवृत्ति जो हिजो चल्दै आएको थियो त्यो प्रवृत्ति पनि गलत भयो। त्यसरी सचिवले भन्ने कुरा पनि त गलत हो, त्यसले ठिक सन्देश चाहिँ दिँदैन। तर भनिहाल्यो कोही मान्छेले भने त्यो मान्छेलाई यो ढङ्गबाट चाहिँ तपाईँको चाहिँ व्यवहार गरिनु पनि त्यो सान्दर्भिक होइन, किनभने उसले अभिव्यक्तिको स्वतन्त्रता त राख्दछ। सामान्य रूपमा उसलाई पुलिसै राखेर केरकार गर्नुपर्ने, उसलाई पक्राउनै गर्न,
पक्राउ नै गरेर लग्यो, 8 घन्टा राखियो प्रहरीको नियन्त्रणमा बालवाला सचिवलाई,
बालवाला सचिवलाई प्रधानमन्त्रीसँग उसले केही भनेको कुराका आधारमा कुनै क्रिमिनल कुरा उसले भनेको होइन, कुनै चाहिँ उसले चाहिँ भोइलेन्स गरेको होइन, उसले ठिक छ गलत भनेको हो भने पनि उसलाई चाहिँ मुख्य सचिव मार्फत सचेत गराउन सकिन्थ्यो, वा उसलाई चाहिँ स्पष्टीकरण सोध्न सकिन्थ्यो, वा उसलाई कानुन पुग्छ भने बर्खास्त गर्न सकिन्थ्यो होला। तर आज जुन ढङ्गबाट उसलाई चाहिँ एउटा सार्वजनिक विषय बनाएर जुन खालले चाहिँ एउटा व्यक्तिको चाहिँ न्यूनतम मानव अधिकार र मान्छेको एउटा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारको चाहिँ जुन बर्खिलाप प्रधानमन्त्रीद्वारा यो गतिविधि भएको छ, मलाई यो ठिक भयो जस्तो मलाई लाग्दैन। उहाँलाई जुन ढङ्गले पुलिसले चाहिँ आज भनौँ न धरपकड गर्ने कुरा आज जसरी अनि त्यो विषयलाई लिएर प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले त्यो खालको हल्का टिप्पणी सामाजिक सञ्जालमा गर्ने, मजाक गर्ने,
मजाक गर्नु पनि एक किसिमले त त्यो व्यक्तिको त बेइज्जत पनि भयो नि।
होइन त्यही त मैले भने,
प्रधानमन्त्रीले स्ट्याटस लेखेर ठ्याक्कै आइहाल्यो नि त बिम्ब, यो चाहिँ उसलाई लेखेको हो अथवा उसको कारणले लेखेको हो भन्ने भयो नि।
होइन त्यही त मैले भने, सम्मानपूर्वक बाँच्न पाउने संविधान प्रदत्त अधिकार हो, हरेक मान्छेको मौलिक अधिकार हो। र उसले गलत गरेको हो भने उसलाई तपाईँले यहाँनिर चाहिँ भनौँ न कति कैयौँ चिजहरू चाहिँ आरोप पुष्टि नहुँदासम्म त्यसलाई चाहिँ के हो भने मान्छे रहस्यमै राखिन्छ नि, किनभने भोलि त्यो आरोपित मात्रै हो, भोलि त्यो गलत होइन रहेछ भने उसको त्यहाँनिर व्यक्तिगत चाहिँ तपाईँ गोपनीयता वा व्यक्तिगत सम्मानमा आँच आउँछ भनेर त्यो चाहिँ एउटा चाहिँ भनौँ एउटा हुन्छ नि। तर प्रधानमन्त्रीले चाहिँ उसले गलतै गरेको हो भने विभागीय रूपमा उसलाई कारवाही गर्ने सुविधा हुँदाहुँदै प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले त्यो विषयलाई त्यो ढङ्गबाट चाहिँ सतही ढङ्गबाट सामाजिक सञ्जालमा टिप्पणी गर्ने र उहाँका क्याबिनेटका चाहिँ आजका मन्त्री भनिएका मान्छेहरूले त्यसलाई चाहिँ एउटा ठट्टाको विषयले चाहिँ एउटा जुन ढङ्गबाट चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत हुनुभयो, त्यसले के देखाउँछ भने त्यो त्यही संसदमा बसेर नेपालले भारतको जग्गा मिचेको छ भन्ने विषयकै अर्को निरन्तरता हो। जसरी उहाँले त्यहाँ बचपना देखाउनु भयो, संसद जस्तो गरिमामय ठाउँमा प्रधानमन्त्री भनेको स्टेट हो, प्रधानमन्त्री भनेको एउटा राष्ट्र हो, प्रधानमन्त्री भनेको बालेन शाह मात्र होइन। प्रधानमन्त्रीका रूपमा उहाँले संसदमा बोलेको कुरा त्यो देशको आधिकारिक कुरा हो र त्यो देशको आधिकारिक व्यक्तिले त्यो ढङ्गबाट चाहिँ टिप्पणीहरू गर्ने, त्यो ढङ्गले सामाजिक सञ्जालमा एउटा व्यक्तिको गोपनीयता र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको पर्खिलापमा जाने र त्यो गतिविधि जुन उहाँले गरिरहनु भएको छ, त्यसले मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय चाहिँ इमान्दार नेता कार्यकर्ताको पनि यसले चित्त बुझेको छ भन्ने मलाई लाग्दैन। किन यस अगाडि पनि उहाँहरूले कतिपय चाहिँ तपाईँको निर्माण व्यवसायीहरूलाई धरपकडको शैलीमा समातेर गैरकानुनी रूपमा उहाँहरूले चाहिँ समातेर ल्याएर थर्काउने धम्क्याउने काम गर्नुभएको छ। भौतिक योजना मन्त्रीको पनि त्यो कुरा विषय आएको थियो अलि अगाडि। आज जसरी चाहिँ के हो भने उहाँले जुन व्यवहार देखाउनु भएको छ, जसरी एउटा बालवाला सचिवले जानी अन्जानी त्रुटि हुन सक्छ नि त, त्रुटि भयो भने त उसलाई त त्यो त्रुटि सच्याउनका निम्ति ठुलो त एउटा भनौँ न फौजदारी कसुर त होइन, उसले अन्जान भयो होला कि प्रधानमन्त्रीले कसैले कुरै गर्न पाउँदैन, प्रधानमन्त्रीलाई कसैले एसएमएसै गर्न पाउँदैन, अब प्रधानमन्त्रीलाई कसैले फोनै गर्न पाउँदैन, प्रधानमन्त्रीलाई कसैले भेट्नै पाउँदैन। अब हामीले खोजेकै प्रधानमन्त्री त्यस्तो पनि त मलाई भन्नु केही पनि छैन। मैले त त्यस्तो प्रधानमन्त्री खोजेको होइन। मैले खोजेको प्रधानमन्त्री त एउटा लोकतन्त्रको आवरणमा, लोकतन्त्रको एउटा फ्रेमवर्कभित्र संसदप्रति उत्तरदायी हुने, संसदमा आएर जवाफ दिने, संसदको चाहिँ समितिहरूलाई सम्मान गर्ने, सांसदहरूको भर्डिक्टलाई सम्मान गर्ने, जनताको अभिमतलाई सम्मान गर्ने र त्यसलाई प्रतिरक्षा गर्ने, उनीहरूका आवाजहरूलाई चाहिँ तपाईँको एउटा सम्बोधन गर्ने प्रधानमन्त्री खोजेको हो। तर सदैव कालै चस्मामा बसिराख्ने, सदैव अँध्यारो कोठामा बसिराख्ने र सदैव चाहिँ तपाईँको डार्क हर्स बनिराख्ने खालको प्रधानमन्त्रीको परिकल्पना यदि नेपाली जनताले गरेको हो भने विश्वमा तानाशाहहरू यसै गरी सिर्जना हुने हो, विश्वमा चाहिँ तानाशाहहरू यसै गरी चाहिँ तपाईँ निर्माण गरिने हो, लोकतन्त्रका आवरणमा निर्माण गरिने हो। त्यो भएको कारणले प्रधानमन्त्रीले गरेका सबै चिज ठिक छ भनेर ताली पड्काउँदै गर्दाखेरिमा भोलि तपाईँसँग ताली पड्काउने हात बाँकी रहेन भने तपाईँले के गर्नुहुन्छ, त्यो प्रश्न म जनतालाई सोध्न चाहन्छु।
फेरि जमात चाहिँ कस्तो रहेछ भने पहिला सुरुमा होइन होइन उहाँको आइडीबाटै होइन भनेर एकछिन एकछिन भिडियो, अनि त्यो पुष्टि भइसके पछाडि अँ ठिकै हो त, व्यक्तिगत लाइफ पनि हुन्छ नि, आज शनिबार हो नि भनेर फेरि त्यसलाई नै ओनरसिप लिने यो प्रवृत्ति अथवा त्यहाँ संसदमै पनि मिचेको कुरा त ठिक हो भनेर प्रमाणित गर्न लाग्ने एउटा जमात छ नि, त्यो व्यक्तिभन्दा पनि उसलाई यो पक्षको अथवा यो प्रवृत्तिको संरक्षण गरेर सहभागी हुने प्रवृत्ति जे छ हामीमा, त्यो चाहिँ घातक छैन सर?
त्यो असाध्यै घातक छ। यो यही त मैले भने, आलोचनात्मक चेत नभएको नागरिक भइसकेपछि त्यो देशले दुःख पाउँछ, उनका भावी सन्ततिले दुःख पाउँछन्, भावी पिँढीहरूले दुःख पाउँछन्। किनभने एकचोटि जर्मनले के गरिदियो, सबै चाहिँ तपाईँको हिटलर ठिक हो, हिटलर रिजे भने पनि ठिक भन्ने भएको थियो। हिटलरलाई के भयो भने जनता सबै मेरा पक्षमा छन्, सांसद भवनमा पनि आगो लगाइदियो, सबै चिज गरिदियो र एउटा देश विश्वलाई एउटा दोस्रो विश्वयुद्ध दियो, हजारौँ लाखौँ मान्छेहरूको कत्लेआम गर्यो र जर्मनीलाई एउटा चाहिँ कहिले नमेट्ने कलङ्कको टिका लगाइदिएर चाहिँ हिटलरको अन्त्य भयो। र अनि तानाशाह मैले भने नि, तपाईँले गलत गरेको छ भने प्रधानमन्त्रीले गलत गरेको चिज गलत भयो भन्दै गर्दा प्रधानमन्त्रीको विरोध गरेको हुँदैन क्या, प्रधानमन्त्रीको त समर्थन गरेको हुन्छ त्यो। प्रधानमन्त्री त हामीले सोचेको प्रधानमन्त्री हो। मैले त कैयन मेरो अन्तर्वार्तामा भनेको छु, मेरो पुस्ताको प्रधानमन्त्री देशले पाएको छ, म त गौरवान्वित छु, म त खुसी छु। अघिल्लो पुस्ताबाट खोसेर हाम्रो पुस्ताले सत्ता हातमा लिएको छ, म त गौरवान्वित छु, मैले भनेको छु बारम्बार। तर यसको अर्थ यो होइन कि प्रधानमन्त्रीले जे गरे पनि ठिक भन्ने, प्रधानमन्त्रीले चाहिँ गलत गरे भने पनि त्यसलाई ठिक भन्ने। यो देशमा विश्वमा तपाईँले कहीँ देख्नु भएको छ एउटा व्यक्ति प्रधानमन्त्रीको बचाउ गर्नका निम्ति आफ्नो देशका विरुद्ध प्रमाण खोजिरहेछ? यति बेला नेपाल विरुद्ध प्रमाण खोजिरहेका छन् मान्छेहरू। नेपालले भारतको जग्गा मिचेको छ भन्ने एउटा चाहिँ स्क्रिनसट चाहिँ तपाईँको फर्जी स्क्रिनसट बनाएर चाहिँ तपाईँको भारतीय मिडियाको नामको एउटा फर्जी स्क्रिनसट बनाएर आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले सामाजिक सञ्जालमा भाइरल गराए। एउटा व्यक्तिको चाहिँ तपाईँको बचपना र एउटा व्यक्तिको गल्तीलाई ढाक्नका निम्ति आफ्ना देशका विरुद्ध चाहिँ तपाईँको प्रमाण सङ्कलन गर्ने र फर्जी प्रमाण बनाउने, यस्तो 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 एउटा सचेत नागरिक भएको, एउटा आलोचनात्मक नागरिक भएको, एउटा देशको पक्षमा लाग्ने देशभक्त नागरिक भएको समाजमा यस्तो हुन्छ? हो, यही प्रवृत्तिका कारणले यो देश नबनेको आजसम्म।
हिजो तपाईँको जे गरे पनि प्रचण्ड ठिक थियो, प्रचण्डले 17,000 मार्दा पनि तिमीहरूले मार्यौ त यत्र मार्यो, राजा महाराजाले नि मार्यो नि मान्छे भनेर माओवादीका प्रचण्डका पक्षमा मान्छे उफ्रिँदै आउँथ्यो, बोल्नु हुन्थेन। आज त्यो प्रचण्डको व्यवस्था सफल भयो त? हिजो तपाईँका गगन थापाका विरुद्ध बोल्नु हुन्थेन, तपाईँको चाहिँ कलेजमा गगन थापाका विरुद्ध बोल्ने केटाहरूले चाहिँ भाला खान पर्थ्यो। तपाईँले हेर्नुहोस् अलि 10-15 वर्ष अगाडिको कलेजका राजनीति गरेर हेर्नुभयो भने, अनि अलि अगाडि केपी ओलीका विरुद्ध बोल्यो भने तपाईँको 72-74 सालको बिचमा नाकाबन्दीको आसपासको समय कोही मान्छेले केपी ओलीका विरुद्ध बोल्दै गर्दा त्यो मान्छेलाई चाहिँ भौतिक आक्रमण हुन्थ्यो। अनि आज त्यसैको चाहिँ फेरि निरन्तरता स्वरूप त्यही काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ झोले भए, काङ्ग्रेस एमाले माओवादीलाई अन्धभक्त भए, मासु भाते भए भनेर आउनेहरूले फेरि अर्को मान्छेको झोले बन्ने हो भने त यो त प्रकारान्तरमा यसले त काहीँ पनि पुर्याउँदैन नि देशलाई। त्यो भएको कारणले सचेत नागरिक बनाऊ, ठिक कुरालाई ठिक बनाऊ, ठिक भइरहेको कुरालाई ठिक हामीले पनि भनेका छौँ। आज सुकुम्बासी बस्तीका नाममा जुन ढङ्गले चाहिँ तपाईँको दशकौँदेखिबाट चाहिँ एउटा चाहिँ हुकुमबासी प्रवृत्तिले कब्जा गर्दै आएको थियो, त्यो विषयमा यो सरकारले जसरी कामहरू अगाडि बढायो त्यसलाई मैले समर्थन गरेर मैले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ, मैले अन्तर्वार्ताहरूमा भनेको थिएँ। यो चाहिँ वामपन्थीहरूले वर्षौँसम्म चाहिँ मान्छेलाई दलित र सुकुम्बासी नै बनाइराखेर आफ्नो भोट ब्याङ्क जोगाउन खोजेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक गर्यो भनेर भने, ठिक गरेका कुरा ठिक गर्यो भन्नु पर्यो। प्रशासनमा केही चिजहरू सुधार गरेको छ। प्रशासनमा बसेका मान्छेहरूले जनतालाई यसअगाडि जसरी नोकर र मालिकको जस्तो व्यवहार गर्थे, आज त्यो व्यवहारमा केही न केही परिवर्तन आएको छ, नम्रता उहाँहरूमा देखिएको छ। प्रशासनमा जाँदै गर्दा, मालपोतमा जाँदै गर्दा, अड्डामा जाँदै गर्दा केही न केही परिवर्तन आएको छ उहाँहरूमा। त्यो कुरा सकारात्मक हो, त्यसलाई हामीले सकारात्मक भन्नुपर्छ। तर यो भन्दै गर्दा देशका विरुद्ध बोलिदिँदै गर्दा, प्रधानमन्त्रीले देशका विरुद्ध बोल्दै गर्दा आफ्नै देशका विरुद्ध चाहिँ तपाईँको सङ्कलन, प्रमाण सङ्कलन गर्न थाल्ने, प्रमाण नभेटिएपछि नक्कली प्रमाण बनाएर अनि जनताको भावनात्मक शोषण गर्न उद्धत त्यो वर्ग जुन छ नि, जो अन्धभक्त वर्ग छ नि, हो त्यही वर्गका कारणले देश नबनेको हो। र बारम्बार 10-10 वर्षमा, 5-5 वर्षमा नयाँ नायक चाहिएको हो समाजलाई। एउटा विचारले, एउटा सङ्गठनले, एउटा चाहिँ इमान्दारिताले, एउटा चाहिँ प्रणालीले देश बन्नुपर्ने हो नि त। तर मान्छेलाई के भने प्रणालीमा विश्वास छैन। मान्छेले आफै प्रणाली बित्दिन्छ, आफै चाहिँ त भ्रष्टाचार गरिदिन्छ, आफै घुस खुवाइदिन्छ, आफूलाई काम चाहियो भने आफू घुस खुवाउँछ, आफै भ्रष्टाचार गर्छ, आफै गलत काम गर्छ, आफै कर तिर्दैन, आफै गर्छ सबै। अनि उसलाई चाहिँ सत्ता चाहिँ राम्रो चाहिन्छ, नायक चाहिन्छ। अनि त्यही नायक खोज्दा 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 तपाईँको घरि बाबुराम नायक बने, घरि प्रचण्ड नायक बने, घरि गगन थापा नायक बने, घरि केपी ओली नायक बने, अनि आज नायक, नयाँ नायक रवि आए बिचमा, अनि फेरि अहिले नयाँ नायकका रूपमा कालो चस्माधारी बालेन आएका छन्। नायकै खोजिराख्ने हो कि देश बनाउने हो? देश बनाउने हो भने सत्तामा बसेकाहरूलाई उसको गुण र दोषका आधारमा समर्थन र उसलाई चाहिँ विरोध गर्ने एउटा चाहिँ आलोचनात्मक चेतको र त्यो चिन्तनको विकास नगर्दासम्म देश बन्दैन। त्यो आलोचनात्मक चिन्तन सबै नागरिकमा आउन सकोस् भन्ने कामना म गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you so much, thank you.
हजुर, धन्यवाद, नमस्कार।